Hello, dear students. Good evening, good evening, good evening everyone. You are welcome. You are welcome in Ambition Guru. Maybe यो हाम्रो दोस्रो सेकेन्ड क्लास हो। हेलो, मेबी यो हाम्रो सेकेन्ड क्लास हो। निश्चल मिलन होइन, अनि के भन्नु अमृतजी, हाम्रो सेकेन्ड क्लास है। योभन्दा अगाडि हामीले एउटा क्लास गरेका थियौँ। गौरव गेवालीजी, ओके, के छ our यो क्लास भइरहेछ नि होइन? हाम्रो क्लास अलिकति अलिक ग्यापमा भयो, किनकि तपाईँहरूलाई अहिले फिजिक्स केमिस्ट्रीतिर हामीले बढी क्लासहरू दिइराखेका हुन्छौँ तपाईँहरूको डिमान्डको हिसाबले। पछि फेरि बायोलोजीको क्लासहरू पनि उत्तिकै आउने गर्छ होइन। ठिक छ, सौरभ पनेरू धेरै पछाडि, ठिक छ, धेरै पछाडि भए पनि फेरि हामी सबभन्दा अगाडि बढ्ने हामी नै हो क्या, नो टेन्सन होइन। सबभन्दा बढी क्वेसन मिल्ने नै बायोलोजीको हो होइन, इन्ट्रान्समा जाने बेलामा, त्यही भएर यसमा टेन्सन छैन। हामी अहिले केही समय चाहिँ बोटनी जुलोजीको क्लास अलिक कम हुन्छ यो प्रिमेडको कोर्सहरू चल्दाखेरि। तपाईँहरूको फिजिक्स केमिस्ट्रीको क्लासहरू हामी अलिक बढी दिने गर्छौँ सुरुमा, पछि गएपछि फेरि हामीले पनि अगाडि बढ्छौँ। ओके, केही छ अब म तपाईँहरूलाई होइन, तपाईँहरूको मेबी टर्म इक्जाम आइराखेको छ होला, हो, टर्म इक्जाम आइराखेको छ होला। टर्म इक्जाममा पनि तपाईँहरूलाई क्वेसन्स सोधिराखेको हुन्छ। टर्म इक्जाममा खास गरी भोलिदेखि फर्स्ट टर्म गुड होइन, भोलि दोस्रो दिन हो, बायोलोजी अझै भएको छैन होला सुरु भएको दोस्रो दिन भनेपछि होइन, तपाईँहरूलाई त्यहाँ चाहिँ जेनेटिक्सबाट पढाइ भइसकेको होला होइन। ओहो सकिसकियो, रिजा ठाकुर कहाँ सकियो यति छिटो? सन्डे छ 13 गते, ओके, धेरै जसोको यही अब यो विकमा छ धेरै जसोको। दसैँपछि, ओहो गजब छ त, दसैँपछि त बाँकी नै छ भन्नु। ओके, जे छ तपाईँलाई जेनेटिक्सबाट क्वेसन आउँदाखेरि जेनरली मोनोहाइब्रिड क्रसबाट क्वेसन सोधियो भने जेनरली सर्ट क्वेसनतिर राखेको हुन्छ होइन, डाइहाइब्रिड क्रसतिर सोधियो भने जेनरली लङ क्वेसनतिर राखेको हुन्छ। तर आज हामी एनइबीको फर्मेट भन्नुभन्दा पनि प्रिमेडको फर्मेटमा होइन, प्रिमेड मेडिकल इन्ट्रान्सको फर्मेटमा हामी जान्छौँ र एनइबीको क्वेसन्स पनि यसैबाट अटोमेटिक सल्भ त हुने नै भयो। Let's start. बायोमा 50मा 50, बायोमा 50मा 50 होइन, बायोमा किन 50, केमा 50 भयो तपाईँहरूको? 40 40 मार्क्सको क्वेसन गरेर 80 मार्क्स होइन, अझ 50 50 मैले बुझिनँ। मोनोहाइब्रिड क्रस, हामीले पहिला मोनोहाइब्रिड क्रसको बारेमा हेर्छौँ र मेन्डल did to experiment. मेन्डलले actually दुईवटा एक्सपेरिमेन्ट गरेका थिए, म अब सुरु गरेँ। एउटा एक्सपेरिमेन्ट मोनोहाइब्रिड क्रस थियो र उनको अर्को एक्सपेरिमेन्ट डाइहाइब्रिड क्रस थियो। उनको मोनोहाइब्रिड क्रसबाट या मोनोहाइब्रिडाइजेसनबाट होइन, उनले होइन ल अफ सेग्रिगेसन या ल अफ डोमिनेन्स या ल अफ पियर्ड फ्याक्टर भन्ने कुराहरू डिटर्मिन गरेका थिए। फेरि डाइहाइब्रिड क्रस गरेर, डाइहाइब्रिडाइजेसन गरेर उनले के गरे त ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट भनेर फेरि सेकेन्ड ल निकालेका थिए हो। यसरी दुईवटा होइन क्रसहरू गरेका थिए मेन्डलले, एउटा मोनोहाइब्रिडाइजेसन गरे र अर्को डाइहाइब्रिडाइजेसन भनेर भने है। अब त्यो मोनोहाइब्रिडाइजेसन र डाइहाइब्रिडाइजेसनमा सबभन्दा पहिला म मोनोहाइब्रिड क्रसको बारेमा कुरा गर्छु। मोनोहाइब्रिड क्रस भन्ने बित्तिकै, क्रस भन्ने बित्तिकै यो सेक्सुअल रिप्रोडक्सन, तपाईँले क्रसिङ भन्ने बित्तिकै सेक्सुअल रिप्रोडक्सन भन्ने बुझ्नु पर्यो। सेक्सुअल रिप्रोडक्सन भन्ने बित्तिकै ग्यामेटहरूको फ्युजन हो, ग्यामेट्सहरूको फ्युजन हो। ग्यामेट्सहरूको फ्युजन भनेपछि मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन भएपछि मात्रै सेक्सुअल रिप्रोडक्सन हुन्छ भने यहाँ मोनोहाइब्रिड क्रस भनेको के हो भने it's a cross between, it is a fusion between gametes of two parents, male फिमेलको दुईवटा प्यारेन्ट्सहरू differ in a one pair of contrasting trait, एउटा पेयर अफ कन्ट्रास्टिङ ट्रेटमा मात्रै डिफर गर्ने हाइब्रिडाइजेसन प्रोसेस होइन उनले गरे, मेन्डलले गरे। भने यो एक्सपेरिमेन्टमा एक्चुअली के गरिएको हो भन्दाखेरि यो एक्सपेरिमेन्टमा ट्रेटहरू या जिनहरू एउटा जिन कसरी सरेर गएको छ भनेर त्यो एउटा जिनलाई फलो गरिएको छ, या एउटा ट्रेट कसरी सर्छ भनेर फलो गरिएको छ, तर त्यसलाई कन्ट्रास्टमा हेरिएको छ। मानौ मेललाई टल राखिएको छ भने फिमेललाई ड्वार्फ राखिएको छ, तर जिन एउटै हो, ट्रेट एउटै हो। त्यही भएर a pair of contrasting trait, दुईवटा कन्ट्रास्टिङ ट्रेटलाई राखेर कन्ट्रास्ट मात्रै हो, जिन एउटै हो होइन। जस्तो टी जिन छ भने टी जिन नै हो, टल छ भने टल नै हो। यसरी उनले मोनोहाइब्रिड क्रस गरे। किन Mendel did his experiment in a pea plant, Pisum sativum, र पिसम स्याटिभममा त लट्स अफ ट्रेट्सहरू थिए। त्यो लट्स अफ ट्रेट्स मध्ये मेन्डलले पनि जम्मा टोटलमा 7वटा ट्रेटहरूको स्टडी गरेका थिए। तर एक पटक एक्सपेरिमेन्ट गर्दा, मानव मोनो हाइब्रिडाइजेसन गर्दा उनले एउटा जिन मात्रै हेरेका थिए। कि त उनले टललाई हेरे, कि त उनले राउन्डनेस हेरे, कि त उनले इन्फ्लोरेसेन्सको टर्मिनल पोजिसन या होइन त्यसको एक्जिलरी पोजिसन भनेर हेरे। एक पटकमा एउटा क्यारेक्टरको मात्रै स्टडी गर्ने, एक पुस्ताबाट अर्को पुस्तामा सर्दाखेरि टल बिरुवाको टलनेस कसरी सर्छ भनेर मात्रै हेरे। त्यसलाई त्यही भएर वान जिन इनहेरिटेन्स भन्छौँ। मोनोहाइब्रिड क्रस भनेको वान जिन इनहेरिटेन्स भनेर भनियो है त। भने यो one gene inheritance, one gene भनेको वान ट्रेट भन्ने बुझ्नु पर्यो। वान जिन भनेको वान ट्रेट भनेर बुझ्नु पर्यो है। एउटा ट्रेट भनेको भर्खरै हामीले गऱ्यौँ भने हामीले टल भन्ने एउटा ट्रेटलाई लिएर अहिले एक्सपेरिमेन्ट हेर्छौँ हो। यो टल भनेको यो जिन चाहिँ टीले डिटर्मिन गर्छ हो, टलनेस टीले डिटर्मिन गर्छ भनेको मतलब तपाईँको जिन चाहिँ के हो त एउटा जिन। त्यस्तै गरी राउन्ड भनेर हेर्नुभयो भने आर जिन हो। तर तपाईँलाई के थाहा छ, जिन एक्लै बस्दैन, जिन त केमा बस्छ, पियरमा बस्छ। जिन केमा बस्छ, पियरमा बस्छ। यही कुराको हामीले तपाईँलाई न म यहाँ एउटा एक्सपेरिमेन्ट बनाएर देखाउँछु। मानौ तपाईँलाई मोनोहाइब्रिड क्रसको बारेमा लेख, what is monohybrid, यो why did choose Mendel plant भन्ने हाम्रो होइन एकदमै सजिलो। योभन्दा अगाडिको कोर्स हेर्नुभयो भने त्यहाँ दिइराखेको छ यसको एन्सर। म आज तपाईँहरूलाई एनइबी 12 को कुरा भन्दा पनि प्रिमेटको एनइबी 12 को हिजो अस्ति मात्रैको हाम्रो भिडियो छ, त्यहाँ हेर्नुभयो भने ठ्याक्कै एनइबी 12 को क्वेसन सल्भ गरेर मैले त्यहाँ राखिदिएको थिएँ होइन। अहिले म पहिला त्यतातिर त्यो क्वेसन भन्दा पनि मोनोहाइब्रिड क्रस तपाईँले सोध्छ कहिलेकाहीँ, what is monohybrid cross, define monohybrid cross होइन 4 मार्क्समा, अनि please yeah describe monohybrid cross होइन with the help of suitable diagram. Question यही नै हो, सेम क्रसिङ हो। State the law of dominance with the help of suitable, that mean the crossing. State the law of segregation or purity of gamete, Mendel first law with a suitable example. सबैको लागि क्रसिङ यही गर्ने हो, टेबल यही हुन्छ तपाईँको अहिले पढेको। मोनोहाइब्रिड क्रस भने पनि त्यही मोनोहाइब्रिड क्रसको रिजल्ट हो ल अफ डोमिनेन्स, त्यही मोनोहाइब्रिडको रिजल्ट हो ल अफ सेग्रिगेसन। त्यही भएर तपाईँलाई ल अफ सेग्रिगेसन सोधे पनि ल अफ डोमिनेन्स सोधे पनि तपाईँले बनाउने क्रसिङको टेबल यही नै हो। भने मतलब सपोज मोनोहाइब्रिड क्रस गर्नु छ भने एउटा जिन भनेको थियो तपाईँले, एउटा जिनको इनहेरिटेन्स हो। A pair of contrasting trait भनेको थियो, एउटा कन्ट्रास्टिङ ट्रेट। तपाईँले यसलाई चाहिँ टल पी प्लान्टलाई एउटा ड्वार्फ पी प्लान्टसँग के गरियो त क्रस गरियो न, भनेको जिन चाहिँ टी हो, दुईवटा एलिल मात्रै हो, यसको दुईवटा एलिल मात्रै हो, किन जिन त एक्लै बस्दैन डिप्लोइडमा त, किन पी प्लान्ट त डिप्लोइड प्लान्ट हो, सेक्सुअल रिप्रोडक्सनमा जाने भनेपछि त त्यो ग्यामेट बनाउँछ हो। भने यसलाई हामीले यहाँबाट एउटा तपाईँले ग्यामेट बनाउनु भयो, यतातिरबाट एउटा ग्यामेट बनाउनु भयो, ग्यामेट त यसका दुईवटा बन्छन्, ग्यामेट त यसको यसरी दुईवटा ग्यामेट बन्छन्, तर दुईवटा सेम ग्यामेट बनेर तपाईँले यो F1 generation लेख्ने बेलामा अब मोनोहाइब्रिड क्रसमा तपाईँले एकदम सजिलो यसलाई चाहिँ तपाईँले हाइब्रिड टल या हेटेरोजाइगस भनेर राख्नु भएको छ, हेटेरोजाइगस टल भनेर यसलाई लेख्नुभयो। यो त एकदम सजिलो, यहाँसम्म त होइन कुनै ठुलो कुरा भएन। मोनोहाइब्रिड क्रस भनेपछि तपाईँ हामीले यो एउटा बनाउने भयौँ। यो बनाउँदाखेरि यो F1 generation जुन बन्यो हो, यो F1 generation के छ त हाइब्रिड अर हेटेरोजाइगस टल छ, सबै के छन् त अल टल हुन्, यसमा सबै टलहरू छन्, त्यही भएर सबै हेटेरोजाइगस र हाइब्रिड टल छन् F1 जेनेरेसनमा हो। भन्न खोजेको यो टल चाहिँ हाइब्रिड टल छ, यो प्यारेन्ट्सको जस्तो टल होइन, यो प्यारेन्ट्स चाहिँ होमोजाइगस टल हो, दुईटा क्यापिटल टी दुईटै डोमिनेन्ट एलिलको कारणले भएको टल हो।
यो चाहिँ एउटा मात्रै डोमिनेन्ट एलिलको कारणले भएको टल हो, त्यही भएर यो हाइब्रिड टल या हेट्रोजाइगस टल हो। तपाईँको जुन प्यारेन्टल प्लान्ट थियो, जुन यसको फादर प्लान्ट या मदर प्लान्ट थियो, त्यो चाहिँ होमोजाइगस टल हो। भने अब पहिला हामीले के लेख्छौँ, एक लाइन स्टेटमेन्ट लेख्छौँ मोनोहाइब्रिड क्रसको, यो भनेको वान जिन इनहेरिटेन्स हो भनेर एक लाइन दोस्रो लाइन लेख्छौँ। त्यसपछि हामीले क्रसिङ गर्छौँ। मेन्डल did the following experiment, यो एक्सपेरिमेन्ट गरेका थिए। उनले प्यारेन्ट्स लिए, यहाँ यिनले ग्यामेट बनाए, यसलाई ग्यामेट्स भनेर लेखेको छ हैन, यहाँ ग्यामेट्स भयो हो, यहाँ प्यारेन्ट्स भयो, यहाँ ग्यामेट्स भयो। ग्यामेट्स भइसकेपछि हो अब त्यसको फ्युजन भयो। फ्युजन भएपछि के भयो त, F1 generation आयो। यो F1 जेनेरेसनलाई के गरिन्छ, यति त तपाईँले थाहा पाइसक्नु भएको छ, बुझ्नु भएको छ होला। अब यो F1 जेनेरेसनलाई हामीले के गर्छौँ त, हैन, यहाँ F1 generation तपाईँको अब यो F1 generation हो। यो F1 जेनेरेसनलाई हामीले सेल्फिङ गर्छौँ। के गर्छौँ रे, सेल्फिङ गर्छौँ। सेल्फिङ भनेको जस्तो प्लान्ट छ त्यसैसँग क्रस गर्नुहोस्, Self pollination, self reproduction. Selfing भनेको मतलब मेन्डलले के गरे नि, यसलाई सेल्फिङ गरे भनेको मतलब यसैलाई यसैसँग क्रस गरिदिए। जे जस्तो हाइब्रिड छ यही हाइब्रिडलाई अर्को हाइब्रिडसँग उनले के मेल र फिमेल बनाएर क्रस गरिदिए। र यसलाई सेल्फिङ गरेपछि उनले फेरि एउटा टेबल बनाए जसलाई पुनेट स्क्वायर बक्स भनेर तपाईँले पढ्नु भएको छ। एउटा पुनेट स्क्वायर बक्स बनाएर उनले यो सेम प्लान्टलाई, यो तपाईँको प्लान्ट यही नै हो, एउटा क्यापिटल टी र एउटा स्मल टी ग्यामेट दिने, अर्को क्यापिटल टी र एउटा स्मल टी ग्यामेट दिने, एउटा चाहिँ मेल ग्यामेट सपोज गरियो, अर्कोलाई फिमेल ग्यामेट सपोज गर्यो। सेल्फिङ भनेको यही नै हो। सेल्फिङ भनेको यो जस्तो छ यसलाई त्यस्तैसँग क्रस गर्ने, F1लाई F1सँगै क्रस गर्ने, तर एउटालाई मेल मानिन्छ अर्कोलाई फिमेल लिइन्छ। र यसलाई क्रस गरिसकेपछि, क्रस गर्नु भने यसका त दुईवटा ग्यामेट हुन्, एउटा क्यापिटल टी ग्यामेट हो र अर्को स्मल टी ग्यामेट हो। त्यही भएर यहाँ एउटा capital T small T male मानियो भने यसको पोसिबल मानौ फिमेलमा पनि एउटा क्यापिटल र स्मल टी छ भने अब यो के भयो त, तपाईँले टेबल बनाउनु भयो। सुरुमा हामीले के गर्छौँ, सुरुको टेबलमा हामीले के गर्छौँ, माथिपट्टि जेनोटाइप लेख्छौँ हो। यो अहिले जति पनि लेटरमा, जति पनि अल्फाबेटिकल लेटरमा यहाँ कुराहरू लेखियो, यो हाम्रो के हो त, यो हाम्रो जेनोटाइप हो। हामीले जेनोटाइप लेख्यौँ, पहिला हामीले जेनोटाइप लेख्छौँ। अनि जेनोटाइप लेखेपछि तपाईँको कपीमा बक्स बनाउँदाखेरि पनि यसरी दुई लाइनको बक्स बनाउनु होला हैन। अनि तलपट्टि चाहिँ अब तपाईँले यहाँ टल लेख्नुहुन्छ, दुईवटा क्यापिटल टीको टल लेख्नुहुन्छ। योलाई के लेख्नुहुन्छ, हाइब्रिड टल लेख्नुहुन्छ, हाइब्रिड टल लेख्नुहुन्छ। यो पनि हाइब्रिड टल भनेर लेख्नुहुन्छ, यो ड्वार्फ भनेर लेख्नुहुन्छ। यो तपाईँको F2 generation, यो के भयो त, तपाईँको F2 generation हो। मोनोहाइब्रिड क्रसको क्रसिङ बनाऊ या सुइटेबल इक्जाम दिएर टेबल बनाऊ भनेको टेबल यही हो। यो टेबल के के भने मोनोहाइब्रिड क्रस भए पनि यही टेबल बनाउने हो, ल अफ डोमिनेन्स भन्यो भने पनि यही टेबल बनाउने हो, ल अफ सेग्रिगेसन भन्यो भने यही टेबल बनाउने हो। खालि एन्सर दिने बेला अलिकति फरक। ल अफ डोमिनेन्स भन्यो भने फेरि के गर्ने, in a F1 generation or either in a F2 generation, त्यो heterozygous tallness is due to the dominant allele T, capital T भनेर लेख्ने हो। And in a heterozygous either in F1 or F2 जहाँसुकै भए पनि the heterozygous pea plant is a tall plant because there is a capital T which is expressed भनेर लेख्नुहुन्छ। र the small t, that means the recessive t, the recessive allele does not express लेख्नुहुन्छ। ल अफ डोमिनेन्स एक्सप्लेन गरिदिनुहुन्छ। त्यस्तै गरी फेरि यसैमा ल अफ होइन सेग्रिगेसन तिमीले एक्सप्लेन गर, त्यसको फेनोटाइप जेनोटाइप लेख भन्ने, अब हामी फेनोटाइप जेनोटाइप लेखिदिन्छौँ होइन। यतिसम्म हाम्रो यो टेबल भयो। यो टेबल भएपछि हामीले फेनोटाइप जेनोटाइप लेख्न हामीलाई के महाभारत छैन, हामीले तुरुन्तै यसको जेनोटाइप या फेनोटाइप लेख्छौँ होइन। यसको जेनोटाइप या फेनोटाइप भनेको मतलब यसले के गर्यो त, हामीले के थाहा पायौँ भने F1 जेनेरेसनमा सबै हाइब्रिड भए, F2 generation भर्खरै हामीले लेखेका छौँ। F2 जेनेरेसनमा क्यापिटल टी र टी कति पर्सेन्ट छ, चारवटामा एउटा मात्रै छ नि त, तपाईँको यही त हो। यहाँ क्यापिटल टिटी छ, यहाँ क्यापिटल टी स्मल टी होइन, स्मल टी यति छ। यो के हो त, चारवटालाई 25 25 25% दिनुभयो भने यो त 100% हो। 100मा जो होमोजाइगस डोमिनेन्ट जुन प्यारेन्ट जस्तो थियो यो चाहिँ 25% छ भन्ने हामीलाई थाहा भयो। त्यस्तै गरी यो दुईवटा छ भने यो 25% 25% गर्दा यो 50% छ। हेटेरोजाइगस जुन हामीले हेटेरोजाइगस टल भन्यो यो 50% छ। फेरि अर्को यो जुन ड्वार्फनेस छ, ड्वार्फनेस भनेको होमोजाइगस रिसेसिभ, दुइटै स्मल टी स्मल टी छ, यो 25%। यो तपाईँको रिजल्ट हो त्यो टेबलबाट। यही रिजल्ट भए फेरि एकछिन फेरि यसलाई यसको फेनोटाइप भनेर हामीले हेऱ्यौँ भने फेनोटाइप भनेको the visible feature, आँखाले हेर्न सकिने। जस्तो अहिले मैले यहाँ हेरेँ capital TT small T, they are not visible, is they are genotype, this is the representation of genome. तर मैले आँखाले हेर्नलाई त यसलाई के गर्छु, यसलाई टल भन्छु, यसलाई हाइब्रिड टल भन्छु, यसलाई हाइब्रिड टल भन्छु, यसलाई ड्वार्फ। यो हो, यो टल या ड्वार्फ भन्ने चाहिँ मेरो आँखाले देख्छ हो। यहाँ अब मेरो आँखाले देख्ने के के हो भन्यो फेनोटाइप। मेरो आँखाले हेर्दा यो चारवटा, यो टोटल प्रोजेनी कति छ? टोटल प्रोजेनी त 1 2 3 4 चारवटा सन्तान छन्। F2 जेनेरेसनमा चारवटा पोसिबल सन्तानहरू छन्। यो चारवटा सन्तानहरूमध्ये मेरो आँखाले फेनोटाइप, मेरो आँखाले देखेर छुट्याउने कतिवटा के के टाइपहरू छन् भन्दा मेरो आँखाले यसलाई पनि टल देख्छ, यसलाई पनि टल देख्छ, यसलाई पनि टल देख्छ, तिनवटा टल छन् भने मेरो आँखाले देख्ने एउटा ड्वार्फ, एउटा चाहिँ पुड्को छ। टोटलमा तिनवटा टल देख्यो, एउटा ड्वार्फ देख्यो, टोटलमा के भयो त चारवटै छ। यो चारवटा मध्ये भनेको। अब आयो त्यसो भए मैले आँखाले देख्ने फेनोटाइपको टोटल नम्बर कति, तपाईँलाई त्यहाँ होइन सोध्छ, तपाईँलाई एमसिक्यूमा पनि सोधेको हुन्छ हो। ल अफ सेग्रिगेसनमा या F2 सेग्रिगेसनको F2 जेनेरेसनमा तपाईँले होइन त्यहाँ फेनोटाइप्सहरू कतिवटा फेनोटाइप्सहरू भेट्नुभयो भने तपाईँलाई फेनोटाइप सोधिराखेको हुन्छ, कतिवटा फेनोटाइप निस्क्यो भनेर। कतिवटा फेनोटाइप निस्क्यो? दुईवटा फेनोटाइप। तपाईँले आँखाले के के देख्नुभयो भने आँखाले एउटा टल देख्यो र अर्कोले ड्वार्फ देख्यो। यहाँनिर पक्का पनि कसै कसैले सर यो पनि यसले पनि टल नै देखियो, यो पनि टल नै देखियो हो, तर यसलाई हाइब्रिड टल भनिएको छ हो, यसलाई हाइब्रिड टल भनिएको छ, यसलाई होमोजाइगस। के यो दुईटा टल एउटै हो भने एउटै हो। सपोज मेन्डलको टल प्लान्ट होइन, मेन्डलले 2 मिटर बिरुवालाई टल मानेका भए होइन, यो बिरुवा दुइटै क्यापिटल टिटी दुइटै डोमिनेन्ट आलिल हुने बेला पनि त्यो 2 मिटरकै हुन्छ। यो एउटा क्यापिटल टी र एउटा स्मल टी हेट्रोजाइगस टलनेस भए पनि यो पनि 2 मिटरकै हुन्छ। त्यो भएर हाम्रो आँखाले देख्ने टलनेस नै हो। फेरि कसैले क्वेसन गर्नु होला यो दुइटालाई कसरी छुट्टिन्छ भन्ने यसपछि पढ्छौँ, फेरि यसपछि हाम्रो आइहाल्छ यो दुइटालाई कसरी छुट्टिन्छ भनेर हो। यसरी हामीले यसको रिजल्ट। अब यो त भयो फेनोटाइप। फेनोटाइप चाहिँ 2 फेनोटाइप्स देखिँदो रहेछ मोनोहाइब्रिड क्रसमा। हामीले मोनोहाइब्रिड क्रसलाई F2 जेनेरेसनसम्म हेऱ्यौँ भने F2 जेनेरेसनमा जाँदाखेरि हामीले सबै होइन ट्रेटहरूलाई हेर्दा दुईवटा फेनोटाइप भने फेनोटाइपिक रेसियो चाहिँ कस्तो, 3वटा टल र एउटा ड्वार्फ भएकोले 3:1 देखियो। फेरि एकछिन जेनोटाइप हेरौँ नि त, यसको जेनोटाइप हेरौँ नि त। जेनोटाइप हेर्ने हो भने होइन, जेनोटाइप हेर्ने हो भने फेरि हामीसँग जेनोटाइप पनि छ। हामीले जेनोटाइप हेर्ने हो भने जेनोटाइप भनेको यही हो। जेनोटाइप भनेको the alphabetical लेटर्सहरूमा हामीले नोटेसन गरेर राख्ने यो जेनोटाइप हो। यसको प्रकार हेरौँ नि त, यो कतिवटा छ? टोटलमा चारवटा छ, किन बक्सभित्र त सन्तान त बिरुवा त चारवटै हो। अनि जेनोटाइप भनेको मैले अघि नै भनेको थिएँ अल्फाबेटिकल लेटरले लेखिने होइन नोटेसनहरू। यो नोटेसनलाई हेर्नुहोस् त, एउटा क्यापिटल टी छ, क्यापिटल टिटी भएको एउटा छ हो, क्यापिटल टी र स्मल टी भएको यो 1 1 गर्दा यो दुईवटा भयो, यो दुईवटा भयो, हेर्नु त दुईवटा। फेरि एउटा स्मल टिटी भएको चाहिँ एउटा छ। यहाँ तिनवटा प्रकारका जेनोटाइपहरू छन्। फेनोटाइप कति प्रकारका? फेनोटाइप दुई प्रकारका, कि अग्लो कि होचो। फेनोटाइप दुई प्रकारको छ, जेनोटाइप चाहिँ तीन प्रकारको छ। सो the phenotypic ratio के भयो? 3:1, तिनवटा एउटा प्रकारको is to 1 एउटा अर्को प्रकारको। भने फेरि जेनोटाइपिक रेसियो के हो भन्यो भने जेनोटाइपिक रेसियो 1 1 भनेको के हो त? Capital T capital T. 2 2 भनेको के हो भन्यो भने यो 2 भनेको सरी क्यापिटल टी र स्मल टी, र अर्को 1 भनेको के हो भन्यो भने स्मल टी र स्मल टी। तर जेनोटाइपिक रेसियो भन्यो भने 1:2:1 हो मेन्डलको मोनोहाइब्रिड क्रसको या मेन्डलको ल अफ सेग्रिगेसनको जेनोटाइपिक रेसियो के हो भन्यो भने genotypic ratio 1:2:1 हो। फेनोटाइपिक रेसियो के हो भन्यो भने 3:1 हो। मेन्डलको ल अफ सेग्रिगेसन, जसलाई law of purity of gamete पनि भन्छौँ, प्युरिटी अफ ग्यामेटमा या सेग्रिगेसनमा हो कतिवटा प्रकारका फेनोटाइप थिए भन्यो भने दुईवटा फेनोटाइप थिए। कतिवटा प्रकारका जेनोटाइप थिए भन्यो भने three types of genotype. Maybe this is clear. यति भएपछि यो क्लियर हुन्छ। अब म तपाईहरुलाई मोनोहाइब्रिड क्रस त थाहा भयो। मोनोहाइब्रिड तपाईले क्वेसन के सोधिरहेको छ अहिले, state the monohybrid cross, monohybrid cross define गर and explain the monohybrid cross, monohybrid क्रसलाई explain गर हैन with the help of suitable example भनेर तपाईले सोध्यो भने अब तपाईले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। मोनोहाइब्रिड क्रसको कन्क्लुजन, मोनोहाइब्रिड क्रसको कन्क्लुजन स्ट्रेट छ। मोनोहाइब्रिड क्रसबाट मेन्डलले के के कुरा थाहा पाए त्यो नै मोनोहाइब्रिड क्रसको के हो त कन्क्लुजन हो। मेन्डलले मोनोहाइब्रिड क्रसबाट थाहा पाएको कुरा के हो? Law of dominance. It means the heterozygous हैन, इन हेटेरोजाइगस, जुन यो हेटेरोजाइगस छ यसमा only one dominant allele express, another not, अर्को एक्सप्रेस हुँदैन, अर्को एक्सप्रेस हुँदैन। यसको मतलब त्यसैलाई के भनिएको छ? Law of dominance. So monohybrid क्रसको conclusion के हो त? Law of dominance. He concluded law of dominance. त्यही भएर तपाईलाई ल अफ डोमिनेन्सको बारेमा लेख भन्यो भने पहिला डिफाइन गर्छौँ। के डिफाइन गर्छौँ? In heterozygous one dominant allele express, another do not, अर्को एक्सप्रेस हुँदैन भने। अनि अर्को यो भनेको के हो भने यसलाई हामीले ल अफ डोमिनेन्स भन्छौँ। सिधियो। क्रसिङ टेबल त्यही हो, एउटै टेबल हो। फेरि यसको अर्को कन्क्लुजन, ड्युरिङ ग्यामेट फर्मेसन, जुन बेलामा ग्यामेट फर्मेसन भयो, gamete receive only one allele of a trait. ग्यामेटले एउटा ग्यामेटले एउटा एलिल मात्रै लिन्छ। त्यो एउटा ग्यामेटले एउटा एलिल लिन्छ भने this law is called law of segregation or purity of gamete. त्यसैलाई purity of gamete. For example यो तपाईँको F1 थियो हो, यसले ग्यामेट बनायो, ग्यामेटलाई मैले गोलोमा राखेँ हो, ग्यामेटलाई मैले यहाँ गोलो गोलो दुईवटा ग्यामेट बनायो, दुईवटा ग्यामेट बनायो भने मतलब एउटाले क्यापिटल टी लियो, अर्कोले स्मल टी लियो भने इच ग्यामेट, यो एउटा ग्यामेट हो भने अ ग्यामेट, वान ग्यामेट, एउटा यो गोलो ग्यामेट रिसिभ यसले लियो, अ एलिली एउटा एलिली अफ अ ट्रेट, यसको ट्रेट त टल भन्ने ट्रेट हो नि, यो ट्रेटमा त दुईवटा एलिल छन्, दुईवटा एलिल मध्ये एउटा ग्यामेटले एउटा क्यापिटल लियो, अर्को ग्यामेटले अर्को स्मल टी लियो। कहिल्यै पनि ग्यामेटभित्र यो दुइटै, यो त प्योर हो, यो प्योर हो, यो त पेयर अफ एलिल हो नि त। पेयर अफ एलिल भनेको त एलिल भनेको त एउटा क्रोमोजोममा एउटा हुन्छ भने यो एउटा क्रोमोजोम यता गयो, एउटा क्रोमोजोम यता गयो, त्यही भएर एउटा ग्यामेटले एउटा मात्रै के लिन्छ त एलिल लिन्छ। त्यही भएर ग्यामेट जहिले पनि के हुन्छ? प्योर हुन्छ। त्यसमा दुईवटा बस्दै बस्दैन, क्यापिटल टी र स्मल टी त्यहाँ बस्दैन, दुईवटा एलिल हो, दुईवटा एलिल त के हुन्छ? छुट्टिन्छ। त्यसैलाई नै हामीले के भनेको त purity of gamete, gametes are pure. त्यो भेजिटेटिभ फर्ममा जुन बेलामा डिप्लोइड स्टेटमा छ, भेजिटेटिभ फर्ममा छ, यसले क्यापिटल टी र स्मल टी दुइटै राखेको छ। तर जब यो ग्यामेट बन्छ, ग्यामेट बनेपछि त हेप्लोइड हुनु पर्यो, एउटा सेट एकातिर जानु पर्यो, अर्को सेट, त्यसको पियर त के हुनु पर्यो? छुट्टिनु पर्यो। मियोसिसले त्यही भन्छ, यो मियोसिस नै बनेको हो यहाँ। त्यही भएर छुट्टिँदै जाँदाखेरि एउटा क्रोमोजोमले एउटा एलिल लिएर एउटामा गएर बस्छ, अर्को क्रोमोजोमले अर्को एलिल लिएर अर्कोमा गएर बस्छ। So a gamete receive a allele of a gene, एउटा ग्यामेटले एउटा जिनको एउटा एलिल लिन्छ, that's why gamete is pure. त्यसैले के छ? ग्यामेट प्योर हुन्छ, यही लेखिदिन्छौँ। त्यसपछि अब हामी अर्कोमा जान्छौँ। उनले यो कुराबाट के पनि थाहा पाए भने the from this experiment prove that law of pair factor, भने मतलब एलिलहरू पियरमा छन्, हो, एलिलहरू पियरमा छन् भन्ने कुरा पनि उनले यहीँबाट थाहा पाए हो। आइदर यो डोमिनेन्ट फर्ममा छन्, एलिल are homozygous डोमिनेन्टको फर्ममा छन्, एलिल are heterozygous, allele चाहिँ कहिले एउटा डोमिनेन्ट अर्को रिसेसिभ फर्ममा छ, or allele are homozygous recessive. It means a trait, एउटा ट्रेट भन्न बित्तिकै दुईवटा एलिल छ, बाइएलिलिजम पनि भन्छौँ, र त्यहाँ के छन् त दुईवटा एलिल सँगसँगै बसेका छन् भने मतलब पियर फ्याक्टर, त्यति बेला त फ्याक्टर भनियो।
पछि मात्रै आएर एलिल भने हो। त्यो यो त कोरेन्सले फ्याक्टर भनिदिए, मेन्डलले एलिमेन्ट्स जस्तो कुरा गर्थे, पछि गएर त्यसैलाई होइन फेरि जिन भनियो। जिन एउटा बस्दैन, दुईवटा क्रोमोजोम पियरमा बस्छ, त्यो भएर एउटामा एउटा एउटामा एउटा हुँदाखेरि अल्टरनेटिभ बनियो, त्यसैलाई एलिल भनियो। सो यसबाट उनले के पनि थाहा पाए भने फ्याक्टर्सहरू एलिलहरू पियरमा बस्छन् भन्ने कुरा पनि यिनले थाहा पाए। This is the conclusion of monohybrid cross. हामीले मोनोहाइब्रिड क्रस भन्यो भने यसैको एन्सर लेख्छौँ। सर इक्जाममा state law of purity of gamete यति मात्र लेख्ने है। म यो क्वेसन स्टेट अफ के अरे प्युरिटी अफ ग्यामेटलाई गराएको होइन नि त, मैले अहिले के कुन क्वेसन गराइरहेको छु? Explain the monohybrid cross. तपाईँले स्टेट the, तपाईँले फेरि इक्जाममा ल ठिकै छ, इक्जाममा तपाईँको यहाँ होइन सौरभ भाइले सोध्नुभयो, सौरभ पनेरुजीले के भन्नुभयो भने सर इक्जाममा law of purity of gamete लेख भन्यो भने के गर्ने? ल अफ प्युरिटी अफ ग्यामेटको स्टेटमेन्ट लेखिदिने, के लेख्ने? त्यति। टु एलिल्स, दुईवटा एलिलहरू they remain together, तिनीहरू सँगै बस्न सक्छन् फर अ लङ टाइम, लामो समयसम्म। भनेको मतलब यो दुईवटा two alleles of a trait can remain together for a long time, यही त छ। But during the gamete formation they segregate. During the gamete formation, during the gametogenesis they separate, तिनीहरू सेपरेट हुन्छन्। It means during the when they remain together they do not mix to each other, तिनीहरू एक आपसमा मिक्स हुँदैनन् भनेर पढ्नुभएको छ, त्यही स्टेटमेन्ट लेख्ने हो। Two alleles remain together for a long time, they do not mix to each other, but they can separate during the gamete formation. Gamete formation गर्ने बेलामा तिनीहरू सेपरेट हुन्छन्। कसरी सेपरेट हुन्छन् भन्दाखेरि a gamete receive a allele of a trait of a gene, यसैलाई हामीले हैन भन्यो। त्यो भएर अनि टेबल के बनाउने? टेबल अघि के बनाउने? टेबल अघि के बनाउने? तिनवटा कुरामा त्यही टेबल, त्यही टिटी स्मल टी र क्यापिटल टीवाला तिनटै टेबलमा ल अफ डोमिनेन्स भने पनि यही हो, यहीँबाट स्टार्ट गर्ने हो। मोनोहाइब्रिड क्रस भने पनि यहीँबाट स्टार्ट गर्ने हो। ल अफ सेग्रिगेसन भने पनि यसैको गराउने हो। खालि के सोध्छ क्वेसनमा? अब अहिले मोनोहाइब्रिड क्रस सोध्ने, पहिला मोनोहाइब्रिड क्रसको स्टेटमेन्ट लेख्ने, अनि यो क्रसिङ गर्ने, कन्क्लुजन लेख्ने। यसैबाट प्युरिटी अफ ग्यामेट भयो भने सुरुमा स्टेटमेन्ट चाहिँ प्युरिटी अफ ग्यामेट लेख्ने, टेबल त्यहाँ अघिकै टेबल बनाउने, अनि कन्क्लुजन लेख्ने, रेसियोहरू लेख्ने। मेरो गयो कि सर के गयो, सर को गयो, के गयो भनेछ, I don't know, केही गएको छैन, हाम्रो यहाँ सबै ठिकठाक छ। तपाईँको लाइन गयो के भयो? मेरो त एकदम fine, I'm fine, I'm good है। ओके, अब म मोनोहाइब्रिड के अरे क्रसबाट डाइहाइब्रिड क्रसमा आउँछु है त। डाइहाइब्रिड क्रस भन्न बित्तिकै हामीले अघि नै भनेको डाई भनेको टू होइन, दुईवटा हाइब्रिडाइजेसन जस्तै अघि मोनोहाइब्रिडाइज गर्दा दुईवटा एउटा जिनलाई लिए, मोनो भनेको वान जिन लियो, डाई हाइब्रिडाइजेसन भन्न बित्तिकै दुईवटा जिन लियो। अब उनले त्यो तिनवटा कुरा त मोनोहाइब्रिड क्रसबाट थाहा पाइदिए, एउटा ल अफ डोमिनेन्स हुन्छ, एउटा ल अफ सेग्रिगेसन हुन्छ, अर्को पेयर्ड फ्याक्टर हुन्छ भनेर। तर त्यसमध्ये होइन त्यही ल अफ सेग्रिगेसन या प्युरिटी अफ ग्यामेटलाई फर्स्ट ल भनेर भनियो। अब मेन्डलको त सेकेन्ड ल पनि छ। मेन्डलको सेकेन्ड ल भन्न बित्तिकै, मेन्डलको सेकेन्ड ल भन्न बित्तिकै हामीले के सम्झिने हो, ए यो त डाइहाइब्रिड क्रसको रिजल्ट हो। त्यो तपाईँलाई क्वेसनले एक्सप्लेन डाइहाइब्रिड क्रस भनेर पनि सोध्न सक्छ, एक्सप्लेन मेन्डल सेकेन्ड ल भन्न पनि सक्छ, explain Mendel's law of independent assortment भनेर पनि सोध्न सक्छ। कुरा एउटै हो, गर्ने डाइहाइब्रिड क्रस हो, डाइहाइब्रिडाइजेसन गर्ने हो तपाईँले हो भने। अब डाइहाइब्रिडाइजेसन गर्नको लागि पहिला त त्यही अघिकै definition, cross between gametes of two parents, जहाँ पनि त्यही हो, किन यो रिप्रोडक्सन हो, यो रिप्रोडक्सन भनेको क्रस बिट्विन टु प्यारेन्ट्स, तर केमा खालि फरक, डिफरिङ इन टु पियर्स। अघि मोनोमा वान पियर थियो, यहाँ टु पियर लेख्नुहोस्, त्यति मात्रै फरक हो। अघि न वान पियर भनिएको थियो, अहिले two pair of contrasting trait. Two pair of contrasting trait भन्न बित्तिकै हामीले के थाहा पाउनु पर्यो भने in this experiment Mendel studied the inheritance of two gene. मेन्डलले दुईटा जिनको इनहेरिटेन्स हेरेका थिए, एकैपटक दुईटा जिन हेरे, एकैपटक दुईटा जिन हेरे भनेको मतलब एकैपटक दुईटा ट्रेट। जेनरली हामीले मेन्डलिजममा एउटा जिन एउटा ट्रेट, ट्रेट भनेको क्यारेक्टर, अहिलेलाई एउटा जिनले एउटा क्यारेक्टर लिन्छ या एउटा क्यारेक्टर डिटर्मिन गर्छ, एउटा क्यारेक्टर कन्ट्रोल गर्छ भन्ने बुझ्छौँ। जस्तै टी यो टल भयो भने टलको लागि टी जिन छ, एउटा जिन टी जिन हो, तर टी जिन एक्लै बस्दैन, टी जिनका एलिलहरू छन्, दुईटा allele. So one gene one trait two allele, यो मेन्डलको कन्सेप्ट हो। एउटा जिन एउटा क्यारेक्टर, त्यो क्यारेक्टरको लागि दुईटा एलिल, मेन्डलको मेन्डलिजम बनाउँदाखेरि उनले लिएको कन्सेप्ट यही हो। तर उनले मोनोहाइब्रिड क्रस गर्दाखेरि एउटा मानौ टलनेस कसरी सर्दो रहेछ, टलनेस कसरी सर्दो रहेछ भने टलनेस मात्रै होइन, पी प्लान्टमा त कति सयौँ क्यारेक्टर छन् नि, कुनै टल छ, कुनै होचो छ, कुनै तपाईँले सातवटा, कुनै चाहिँ कुनैको होइन सिड राउन्ड छ, कसैको रिङ्कल छ, कसैको येल्लो छ, कसैको ग्रिन छ, कसैको पड ग्रिन छ, कसै त्यो कुनै पनि हेरेन, सिधै उनले टल मात्रै हेरे। त्यसको फ्लावर रातो छ कि निलो छ कि कस्तो फल छ उनले केही पनि हेरेनन्। पहिलो पुस्तामा टक्क टल र ड्वार्फ लिए, त्यसको दोस्रो पुस्ता हेरे टल र ड्वार्फ के भइरहेछ, उनी अन्यत्र ध्यानै दिएनन्, अरू कुनै चिज पनि हेरेनन्। त्यसै गरी डाइब्रिड क्रसमा अब दुईवटा चिज हेर्छन्। डाइब्रिड क्रसमा उनले दुईवटा मात्रै क्यारेक्टर, अरू केही पनि हेर्दैन, किन यो दुईवटा जिन मात्रै हेर्ने हो। म र मेरो छोराछोरी कस्तो छ भनेर हेर्दाखेरि भयो जतिका सबै मेरो आँखा कस्तो छ, नाक कस्तो छ, कान मिल्यो कि मिलेन, होइन यो हात मिल्यो कि मिलेन, हाइट मिल्यो कि केही पनि हेर्ने होइन, वान जिन हेर्ने एक पटकमा। मोनोहाइब्रिड क्रस हो भने, डाइहाइब्रिड क्रस हो भने दुईवटा क्यारेक्टर मात्र हेर, नाक र आँखा हेर, कान र नाक हेर, दुईवटा चिजमा जाने पुस्तामा हो, दोस्रो सन्तानमा आउने बेलामा के हेर्ने भन्ने कुरा फिक्स हुनु पऱ्यो क्या। यदि मेन्डलले एकपटकमा एउटा या दुईवटा, योभन्दा धेरै एकैपटकमा यो रातो फुलेको छ कि पहेँलो फुलेको छ कि कस्तो फुलेको सबैलाई एकैचोटि हेर्छु भनेको भए फेल हुन्थे, सकिँदैन थियो। त्यही भएर उनले बडा गजबले सजिलोसँग एक्सपेरिमेन्ट एकचोटिमा एउटा जिनलाई मात्रै हेर्दै गए, पहिलो पुस्ता हेरे, दोस्रो पुस्ता हेरे, तेस्रो पुस्ता हेरिदिए, यसरी हेर्दै गए अनि टक्क राखे। अब उनले एकैचोटिमा दुईवटा हेर्छु भनिदिए। एकैचोटिमा दुईवटा हेर्छु भन्दाको मतलब he try to observe two gene. त्यसो भए यसको लागि के गर्ने त, यसको लागि के गर्ने त? अनि तपाईँलाई त सोध्छ होइन, डाइहाइब्रिड क्रस भन्यो हामीले पहिला त के भन्यो त, डाइहाइब्रिड क्रस भन्न बित्तिकै ठ्याक्क एक लाइन यसको डेफिनेसन लेखिदिउँ, त्यो भनेको के हो भनेर एक लाइन हामीले टक्क यसको न जिस्ट लेखिदिउँ। यो डाइहाइब्रिड क्रस भनेको एउटा दुईवटा जिनको इनहेरिटेन्स हेर्ने प्रोसेस हो। अनि फर this न to prove the dihybrid cross Mendel cross the के, मेन्डलले एउटा एक्सपेरिमेन्ट गरे होइन, त्यो एक्सपेरिमेन्टमा उनले के गरे भन्दाखेरि उनले ट्रेट लिए, दुईवटा जिन भनेको हुनाले उनले एउटा सिडको कलर लिए, त्यो सिडको कलर भनेको येलो कलर, अर्को सिडको सेप लिए, त्यो सेप भनेको राउन्ड। दुईवटा चिज लिए, येलो राउन्ड, हेर्नुहोस् है दुईवटा जिन। येलोको लागि वाइ जिन लिए, वाइ पियरमा भयो, एलिल भयो, किन जिन त एलिल त पियरमा हुन्छ, अर्को चाहिँ राउन्ड। येलो र राउन्ड भन्ने के लिए त, येलो भनेको सिडको कलर भयो, राउन्ड भनेको त्यसको सेप भयो। हो दुईवटा चिज लिए, एउटा सेप लिए र अर्को के लिए त कलर लिए। सेप र कलरको अब दुईवटा मात्रै हेर्छु मैले भने दुईवटामा उनले फिक्स गरिदिए, एउटा चाहिँ येल्लो र राउन्ड र त्यसैको अल्टरनेटिभ फेरि कन्ट्रास्ट लिए, कन्ट्रास्ट लिँदाखेरि अर्को के भयो त ग्रिन र रिङ्कल बनाइदिए, एउटालाई मेल बनाए अर्कोलाई फिमेल बनाए। अनि यसको के गरे ग्यामेट हो, यसको अब वाइवाइआइआरबाट एउटा वाइ आयो, यताबाट एउटा आर एउटा ग्यामेट बन्यो, यताबाट एउटा वाइ अर्को स्मल are आयो, एउटा ग्यामेट बन्यो। यो ग्यामेटको फ्युजन गरे, ग्यामेटिक फ्युजन, सेक्सुअल रिप्रोडक्सन भनेकै ग्यामेटिक फ्युजन हो। अब ग्यामेटिक फ्युजन भइसकेपछि यहाँ के गरे त F1 generation. F1 generation भनेको के भयो त अल येलो एन्ड राउन्ड। यहाँ तपाईँले बुझ्नै पर्ने कुरा धेरैजनाले बुझ्नुभएको हुँदैन, हाफाजरली तपाईँ पढिराख्नु भएको हुन्छ। यहाँ पढ्ने कुरा राम्रोसँग बुझ्नुहोस्। यहाँ यो मैले गोलो लगाएको एउटा ग्यामेट हो, यहाँ गोलो लगाएको एउटा ग्यामेट हो। यो ग्यामेटभित्र अहिले दुईटा एलिल पसेका छन्, एउटा वाइ पसेको छ र अर्को आर पसेको छ। हो, सेम चिज तपाईँलाई मैले फेरि एकचोटि अघि हाम्रो के थियो त, जम्मा एउटा जिन थियो, जम्मा के थियो त एउटा जिन थियो, जम्मा एउटा जिन थियो। तर एउटा जिनमा सेम एलिल थियो, यहाँ पनि टी थियो, यहाँ पनि टी थियो। हेर्नुहोस् त, यो एउटा मात्रै यहाँ पसेको, एउटा मात्रै यहाँ पसेको, किन एउटा टिटी मात्रै थियो। तर यहाँ हेर्नु त चारवटा एलिल छन्, एउटा जिनका दुईटा, एउटा जिनका त दुईटा। तर ल अफ सेग्रिगेसन भनेको कुरा फेरि के हो त, युनिभर्सल हो, जहाँ पनि हुन्छ। मियोसिस भनेको जहाँ पनि हुन्छ ग्यामेट बन्ने बेलामा।
हो। त्यही भएर यहाँ के आयो भने एउटा जिनको एउटा एलिल, एउटा जिन भनेको वाइ जिन, वाइ जिनका दुईटा एलिल छन्, दुइटै त्यो ग्यामेट, यो गोलो भनेको ग्यामेट, यो ग्यामेटमा दुईटा वाइ वाइ कहिले पनि हुन सक्दैन। एउटा जिन, किन वाइ भनेको एउटा जिन, त्यसका दुईटा एलिल, दुईटा एलिलमा एउटा एलिल। सो अ ग्यामेट, एउटा ग्यामेटले एउटा वाइ भन्ने जिनको एउटा एलिल मात्रै लिन्छ भने एउटा यो गोलो ग्यामेटले एउटा जिनको एउटा एलिल लिन्छ, आर लिन्छ। किन उसले डाइहाइब्रिड, यदि यो ट्राई हाइब्रिड क्रस भइदिएको भए फेरि त्यसले तिनवटा अर्को कुनै वाइवाई आरआर जेडजेड हुन्थ्यो होला, जेडलाई लिन्थ्यो होला, टेट्रा भएको फेरि अर्को लिन्थ्यो होला। तर मेन्डलले दुईवटा मात्रै गरेका छन्, एउटा मोनोहाइब्रिड क्रस र अर्को डाइहाइब्रिड क्रस तपाईँको सिलेबसमा भएको। त्यही भएर यता पनि के भयो, अर्को ग्यामेट बन्यो, अर्कोले पनि दुईवटा एलिल, एउटा जिनको दुईवटा एलिल मध्ये एउटा वाइलाई लियो भने अर्को जिनको पनि एउटालाई लियो। त्यही भएर यो अघिको गोलोभित्र एउटा मात्रै अक्षर छ, अहिलेको गोलो भनेको अहिलेको ग्यामेटभित्र, गोलो भनेको ग्यामेट, अहिलेको ग्यामेटभित्र दुईवटा अक्षर छन्, तर त्यो दुईवटा अक्षर भनेका दुईवटा फरक फरक जिनका एलिल हुन्। त्यहाँ वाइवाई र आरआर कहिले पनि लेख्न पाउनुहुन्न, किन वाइवाई हुने बित्तिकै एउटै जिनका एलिल हुन्, एउटा जिनका एलिल ग्यामेटमा छिर्दैन, किन ग्यामेट त प्योर छ, उसले एउटा मात्रै लिन्छ हो। सो अब यो दुईवटा त तपाईँले बुझिहाल्नुभयो। F1 generation, F1 generation कस्तो देखियो भन्दा अल येलो र राउन्ड। अनि यहाँ कुरा आयो यो त हेट्रोजाइगस हो, यो F1 generation के भयो त, यो येलो राउन्ड यो के छ त हेट्रोजाइगस देखिएको छ। यो के देखियो त हेट्रोजाइगस देखियो। किन यो येलो राउन्ड चाहिँ दुइटै क्यापिटल वाइवाई दुइटै क्यापिटल आरआरबाट सुरुको प्यारेन्ट्सले बनाएको, तर यहाँ त एउटा क्यापिटल why र एउटा आर छ, एउटा क्यापिटल आर छ, अर्को फेरि स्मल छ, स्मल why छ, भनेको त एउटा एउटा मात्रै, तर फरक पर्दैन। ल अफ डोमिनेन्सले हामीलाई के भन्छ भने एउटा दुईटा एलिल मध्ये एउटा डोमिनेन्ट एलिल, एउटा क्यापिटल एलिल, एउटा डोमिनेन्ट एलिल छ भने पनि त्यो एक्सप्रेस हुन्छ। It means यो why capital छ भने यसले येलो नै बनायो, आर एउटा मात्रै क्यापिटल छ भने पनि राउन्ड बनायो। त्यही भएर all are heterozygous yellow and round F1 generation. यो तपाईँलाई यहाँसम्म कुनै प्रब्लम हुँदैन, यहाँसम्म कुनै पनि प्रब्लम हुँदैन, यो यतिसम्म मजाले बनाउनुहुन्छ। अब F1 जेनेरेसनमा आइसकेपछि यसको यो बिरुवा हेरियो, यसका सिडहरू कलेक्सन गरियो हो। अनि फेरि मेन्डलले के भने मेन्डललाई त सेकेन्ड जेनेरेसन हेर्नु छ। पहिलो जेनेरेसनमा के भयो त कम्पेयर, पहिला चाहिँ येलो राउन्ड थियो, कमसेकम येलो राउन्ड आयो, तर पहिलाको येलो राउन्ड चाहिँ होमोजाइगस थियो, यो चाहिँ हेट्रोजाइगस आयो, हाइब्रिड आयो। उसले यतिसम्म थाहा पाए। अब उनले सेकेन्ड जेनेरेसन हेर्ने मन लाग्यो। सेकेन्ड जेनेरेसन हेर्ने बेला फेरि पनि यहाँ सेल्फिङ नै गर्ने हो। सेल्फिङ गर्ने भने यही नै हो, यसैलाई यस्तैसँग उनले के गर्ने हो त कम्पेयर गर्ने हो, यसैसँग त्यसैलाई नै के गर्ने हो त रिप्रोडक्सन गराउने हो। त्यसो भए अब यो हेट्रोजाइगसको ग्यामेट कति त भन्ने कुरा पहिला त ग्यामेट गर्नु पर्यो। अघि पो एउटा मात्रै थियो, यस्तो थियो, यसका के थियो त दुईवटा ग्यामेट थियो। अनि तपाईँले टक्क टेबल बनाउनु भयो, दुईवटा ग्यामेटलाई राखिदिनु भयो, क्यापिटल टी स्मल टी गरिदिनु भयो, यता पनि क्यापिटल टी किन स्मल टी गरिदिनु भयो, टक्क चारवटा निकाल्नु भयो। तर अहिले त्यस्तो भएन, अहिले त तपाईँको छ दुईवटा जिन छ, दुईवटा जिन भएपछि तपाईँका एलिल चारवटा छन्, हो यहाँ त चारवटा एलिल छन्। अनि यो चारवटा एलिलबाट पोसिबल ग्यामेटहरू के हुन् त भनेर पोसिबल ग्यामेट निकाल्नु पर्यो है। पोसिबल ग्यामेट निकाल्ने बेलामा सपोज सेल्फिङ गरिएको थियो, सेल्फिङ गर्ने भनेको यसैलाई यसैसँग क्रस गरिएको हो। सेल्फिङ भनेको सेल्फ पोलिनेसन हो, सेल्फ रिप्रोडक्सन हो, एउटा जस्तो छ त्यसैसँग रिप्रोडक्सन गरिएको। योसँग रिप्रोडक्सन यही एउटालाई मेल मानियो, अर्कोलाई फिमेल मानिन्छ, अनि त्यसको रिप्रोडक्सन गरिन्छ। तर मेल र फिमेल गर्दाखेरि ग्यामेट के त, यसका ग्यामेट के त, हामीलाई त ग्यामेट चाहियो। ग्यामेट चाहियो भने हामीले के गर्ने, सपोज यसको ग्यामेट र यसको ग्यामेट त एउटै हुन्छ, अनि यसको ग्यामेट निकाल्नु छ भने पहिला क्यापिटल why र स्मल why एउटा मात्रै जिन लिनुहोस्, एउटा जिनका दुईवटा एलिलहरू लेख्नुहोस्, अनि यो बाइफर्केसन रुल यसरी जानुहोस् र बाँकी रहेको तपाईँको क्यापिटल आर र स्मल आरलाई यसरी लेख्नुहोस् हो, एउटा चाहिँ फेरि यहाँ क्यापिटल आर र स्मल are, अनि हेरिदिनुहोस् तपाईँको अब के निस्के, ग्यामेटहरू निस्के, टोटल नम्बर अफ ग्यामेट। यो तपाईँले सोधिरहेको छ, इक्जाममा पनि सोध्छ तपाईँले ग्यामेट यो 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 कन्डिसन छ भने यसका ग्यामेटहरू के के हुन् भन्दा हामीले बाइफर्केसन रुल लगाउँछौँ। बाइफर्केसन रुलबाट हामीले के गर्छौँ त ग्यामेट निकाल्छौँ। यो भनेको मेबी बुझ्नुभयो होला, क्यापिटल why र स्मल why तपाईँको राख्नुहोस्, why why एकै ठाउँ राख्नुहोस्, अनि गएर फेरि यसलाई के गरिदिनुहोस् त अर्को जिन तपाईँको अर्को एलिल छ, क्यापिटल आर र स्मल are, capital R र स्मल are.
यसले योसँग, यसले योसँग, यसले योसँग, यसले योसँग गर्छ र यहाँ तपाईँका के निस्किन्छन् त? ग्यामेटहरू निस्किए। हो, यति तपाईँले ग्यामेट निकाल्न थाहा पाउनु पर्यो। यो ग्यामेट निकाल्नुभयो भने यही ग्यामेटसँग यही ग्यामेटलाई मेल मान्ने हो र यही ग्यामेटलाई फिमेल मान्ने, टेबलको माथि यही लेख्ने, टेबलको दायाँ या बायाँपट्टि यही लेख्ने, क्रसिङ गर्ने हो। भनेको मतलब तपाईँका ग्यामेटहरू के भयो त? एउटा YR capital R capital Y, अर्को क्यापिटल why small are, अर्को स्मल why capital R, अर्को स्मल why small are, यो तपाईँको ग्यामेट भयो। फेरि कहिलेकाहीँ त्यो त घोकेर राख्ने होइन, कहिलेकाहीँ तपाईँले अर्को कन्डिसन दियो, यहाँ मैले राखेँ, मानौ तपाईँले अहिले त येल्लो राउन्ड भन्नेबाट गर्नुभएको छ, कहिलेकाहीँ इक्जाममा तपाईँलाई के भनिदिन्छ भने येल्लो राउन्डबाट गर भन्दैन, तपाईँलाई के दिन्छ त? सुइटेबल इक्जाम्पल भन्दैन, एकैचोटि के दिन्छ त? तपाईँलाई कन्डिसनै दिन्छ। के दिन्छ? टल रेड कन्डिसन भने दुईवटा जिन, टल दियो रेड दियो भने तपाईँको हेट्रोजाइगस यही आउँछ, क्यापिटल टी र स्मल टी। अनि गएर यहाँ पनि टल रेडसँग गर भन्यो भने माने यसको अब कसरी ग्यामेट निकाल्ने त? फेरि ग्यामेट भनेको एउटा क्यापिटल टी अर्को स्मल टी, सुरुको एलिल लेख्ने, सुरुको जिनको एलिल लेख्ने, अनि यसलाई बाइफर्केट गर्ने, यसलाई पनि बाइफर्केट गर्ने, बाँकी रह्यो के त? Capital R small R, capital R small R. अब यहाँ के भयो त? यो क्यापिटल टी क्यापिटल आर, यहाँ के भयो त? क्यापिटल टी स्मल are, यहाँ के भयो त? स्मल टी क्यापिटल आर, अनि यहाँ के भयो? स्मल टी स्मल are. कहिलेकाहीँ मलाई तपाईँहरूले के पनि क्वेसन सोध्नुहुन्छ क्लासमा, सर यो टी स्मल छ या आर छ, यसलाई होइन, टी प्राय टीलाई अगाडि लेखिराख्नु भयो, टलनेसलाई अगाडि लेखिराख्नु भएको छ भने अगाडि लेख्नुहोस्, तर यो होइन कि यसलाई यता यसलाई यता लेख्दैमा केही हुने चाहिँ होइन, एउटा रुल हो, होइन? तपाईँले एउटै किसिमको तरिकाले लेख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ भनेको मात्रै हो। तर एउटालाई अगाडि एउटा पछाडि लेख्दैमा एलिल त त्यही नै हो, जेनोम त्यही हो, डिएनए त्यही हो, त्यसले केही पनि फरक पार्दैन। यति कुरा हामीलाई थाहा पाउनु पर्यो है त। यसरी हामीले ग्यामेटहरू निकाल्न सिक्नु पर्यो। कुरा बुझिन्छ? सकिन्छ नि। भने यसैमा कहिलेकाहीँ ट्राई हाइब्रिड भनिदियो, यहाँ देखाएको जस्तो तपाईँले यस्तो आयो, यसको त यो यताबाट हेर्दा 1 2 3 4 यसरी चारवटा निकाले गर्नुहुन्छ। कहिलेकाहीँ ट्राई हाइब्रिड कुरा पनि आउन सक्छ के इक्जामहरूमा, कहिलेकाहीँ देखिन्छ हो। भन्न खोजेको तपाईँको ट्राई हाइब्रिड यहाँ ए जिन छ, बी जिन छ, सी तिनवटा जिन छ, एए बिबी सिसी, अनि यसको ग्यामेट निकाल भन्ने खाल, यसको ग्यामेट निकाल भन्यो भने हामीले के गर्ने त? पहिला त यो दुइटाको क्रस हुन्छ, यो दुइटाको क्रस हुने बित्तिकै एफ वानमा यो निस्किन्छ, capital A small A, capital B small B, capital C small C. अनि यसको ग्यामेट निकाल भन्दा यसको 8वटा ग्यामेट निस्किन्छ। यसलाई के गर्नुहुन्छ? क्यापिटल ए र स्मल ए गर्नुहुन्छ, यसको बाइफर्केट गर्नुहुन्छ हो, यसको बाइफर्केट गर्नुहुन्छ। फेरि यहाँ के लेख्नुहुन्छ? क्यापिटल बी स्मल बी, अनि गएर क्यापिटल बी स्मल बी, फेरि नबिर्सिनुहोस्, फेरि अर्को पनि बाइफर्केट गर्न मिल्छ हो। अनि बाँकी रहेको तपाईँको capital C small C, capital C small C यसरी पनि गर्न मिल्छ। यो हामीले ट्राइब्रिड क्रस अहिले गर्नु त पर्दैन, तर यहाँ मैले डाइब्रिड क्रसको इक्जाम्पल गराइरहेको छु। जे होस् ग्यामेट निकाल्न मैले जान्छु भनेर जान्नु पर्यो है। यति भएपछि तपाईँलाई अहिले हामीले डाइब्रिड क्रस गरिरहेछौँ। डाइब्रिड क्रसमा यो येलो राउन्डबाट गरिरहेछौँ, हामी त्यसैको अगाडि बढ्छौँ। हेर्नुहोस् त के भयो तपाईँको क्यापिटल why र क्यापिटल आर चारवटा ग्यामेटहरू थिए, त्यही चारवटा ग्यामेट, एउटा ग्यामेट यहाँ लेख्नुभयो, अर्को यहाँ लेख्नुभयो, अर्को यहाँ लेख्नुभयो, अर्को यहाँ लेख्नुभयो, यही सेम यसैलाई त्यही सिक्वेन्समा यहाँ लेख्नुभयो। यो त तपाईँले जान्नुहुन्छ। यो लेखिसकेपछि यो why, यो क्यापिटल why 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 भयो, यो आर, यो आर क्यापिटल आरआर भयो। सिमिलरली यो क्यापिटल why RR, यो पहिला तपाईँले कपीमा लेख्ने बेलामा पनि तपाईँले सर के लेख्नुहुन्छ, जेनोटाइप मात्रै लेख्नुहुन्छ, माथिको लेटरहरू मात्रै लेख्नुहुन्छ। यो एकदम सजिलो छ। म आज तपाईँहरूलाई हैन तपाईँको टर्म इक्जाम आउन लागेको भएर टर्म इक्जामको लागि पनि सिकाइरहेको छु। माथिको पहिला अक्षरहरू मात्रै, के अरे यो अल्फाबेटिकल लेटरहरू मात्रै, जेनोटाइप मात्रै टक्क लेख्नुहोस्। अनि यो तपाईँले मजाले लेख्नुहुन्छ। अनि तपाईँलाई अब कन्फ्युजन कहिलेकाहीँ के हेर्नु, सर यो अब टल रे येल्लो रे टल, यो के अरे येल्लो राउन्ड येल्लो रिङ्कल, यो कसरी छुट्याउने? केही गर्नु पर्दैन। सर र यो why are आरआरलाई यहाँ तपाईँ क्रस गर्दै सर र लेख्नुहोस्। अनि तपाईँसँग एउटा मात्रै वाइ छ भने पनि क्यापिटल why, एउटा मात्रै डोमिनेन्ट, कस्तो एउटा मात्रै डोमिनेन्ट न वाइ छ भने पनि त्यो येल्लो हुन्छ हो। एउटा मात्रै डोमिनेन्ट are छ भने पनि त्यो राउन्ड हुन्छ। यति मात्रै हामीले थाहा पाउने हो ल अफ डोमिनेन्स।
फेरि यो येलो हुनलाई दुईटा भए पनि एउटै कुरा हो, एउटा भए पनि एउटै कुरा हो, डोमिनेन्सले हामीलाई दिइसकेको छ। यो राउन्ड हुनलाई एउटा आर भए पनि एउटै कुरा हो, दुईटा आर भए पनि एउटै कुरा हो, डोमिनेन्सले हामीलाई यो भनिसकेको छ, ल अफ डोमिनेन्स। अनि यहाँ केही कुरै छैन। यहाँ हेर्नु त, यो क्यापिटल why दुईटा आर, यो त कुरै भएन। यहाँ फेरि कलर चेन्ज गर्नुपर्छ क्या यो, होइन? यो हुँदाखेरि येलो राउन्ड भयो। यही कुरा यहाँनिर हेर्नु त, क्यापिटल why why भएको भएर येलो भयो, यो त तपाईँले सोध्नु सर यो कसरी भयो भन्ने कुरै भएन, एउटा आर भए पनि राउन्ड छ, किन law of dominance, dominant allele express recessive न डज not recessive गर्दैन, त्यही कुरा। अनि यहाँ हेर्नुहोस् त ल, क्यापिटल why हुन बित्तिकै मैले भने एउटा मात्रै क्यापिटल why देख्नुभयो भने पनि येलो लेखिहाल्नुहोस्। अर्कोमा क्यापिटल लेटर नै छैन, डोमिनेन्ट एलिल नै छैन, दुइटै छ, रिसेसिभ छ, दुइटै रिसेसिभ छ भने त्यो के भयो त, रिङ्कल लेख्नुहोस्। मैले भनेको छु यो राउन्ड कुनै पनि आरै छैन भने रिङ्कल लेख्ने भयो, वाइ नै छैन भने त हामीले के लेख्ने भयो त, त्यसको त ग्रिन लेख्ने हो। सेम यहाँ हेर्नुहोस्, अब यो लास्टको हेर्नुहोस् त, यहाँ why capital why नै छैन, क्यापिटल एउटा मात्रै क्यापिटल why भएको भए पो येलो लेख्ने, डोमिनेन्सी नै छैन, डोमिनेन्सी छैन भने यसको रिसेसिभ ग्रिन। यहाँ पनि स्मल are small are, dominancy नै छैन, त्यही भएर रिङ्कल। यसरी हामीले कुनै पनि टेबल बनाउँछौँ। हेर्नु त, यहाँ हेर्नु त, दुईवटा येलो भइहाल्यो, यहाँ आर क्यापिटल आर नै छैन, दुइटै छ, दुइटै स्मल छ, that's why wrinkle. भने अब तपाईँले पक्का पनि सर मलाई जेनोटाइप र फेनोटाइप लेख्न आयो भनेर त्यहाँ लेख्नुहोस् त, प्लिज लेख्नुहोस् त। कसले कसले लेख्न सक्नुभयो, कसले कसले लेख्न सक्नुभयो प्लिज? निश्चललाई आयो, ओके, अरू? रोहनलाई आयो, प्रतीकलाई आयो, प्रतीक्षालाई आयो, अमृत शर्मालाई आयो, ईश्वरलाई आयो। आएन भने यो टेबल यो टेबलमा यो लेख्न सकिएन भने डाइहाइब्रिड क्रस जानिँदैन, मेन्डलको सेकेन्ड ल जानिँदैन, मेन्डलको इन्डिपेन्डेन्ट एसर्टमेन्ट जानिँदैन। इन्डिपेन्डेन्ट एसर्टमेन्ट भनेको मेन्डलको सेकेन्ड ल भनेको यो डाइहाइब्रिड क्रस भनेको यही टेबल एउटा हो। यो एउटा टेबल बुझियो भने ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट पनि बुझियो, डाइहाइब्रिड क्रस पनि बुझियो, मेन्डलको सेकेन्ड ल पनि बुझियो। गौरवजीले पनि ओके भन्नुभयो, आयो सर भन्नुभयो। क्लियर छ नि? यो क्लियर भएन यदि तपाईँले ग्यामेट बनाउनै जान्नु भएन, घोकेर ए आरआर why, अगाडि why why थियो पछाडि आरआर भयो, म त झुक्किएँ, नो, बाइफर्केसन रुलमा गइहाल्ने। मैले भनेको छु नि, ग्यामेट बनाउने रुलमा गइहाल्ने। ग्यामेट बनाउने रुलमा गएपछि यो कति के ले, यसलाई त सम्झेर साध्य नै छैन नि। ग्यामेट अक्षर पनि कहिले सम्झेर साध्य हुन्छ? कहिले पनि साध्य छैन नि। त्यसलाई एउटा रुलमा लाने, टक्क लेख्ने, नआत्तिकन लेख्ने। होइन, अघि टट्ट मैले बाइफर्केसन रुल भनेर बनाइदिएको छु। तपाईँलाई गाह्रो नै यही ग्यामेट बनाउनु, ग्यामेट बनाएपछि त सर आइहाल्यो। एउटा ग्यामेट बनाउन गाह्रो, अर्को चाहिँ यो फेनोटाइप, यो जेनोटाइप लेख्नुहुन्छ। म आजसम्म होइन 20औं वर्षको एक्सपिरियन्समा त माथिको त्यो जेनोटाइप नै टक्क हो, योसँग यो, योसँग यो भनेर लेख्नुहुन्छ, यहाँ तल गडबड गरिराख्नु भएको हुन्छ क्या फेनोटाइपमा। अब चाहिँ गडबड गर्न पाइएन, पाइन्छ त? पाइँदैन। अब पाइयो भने त बेकार भइहाल्यो नि पढेको है। ओके, अब त्यसो भए यसको रिजल्ट के अघिको जस्तै number of phenotype 4, total number of zygote कतिवटा बन्यो अगाडिको टेबलमा प्लिज? अगाडिको डाइहाइब्रिड क्रसमा टोटल नम्बर अफ जाइगट कतिवटा बन्यो, टोटल नम्बर अफ अफस्प्रिङ सन्तानहरू कतिवटा बने? 16। गुड, निश्चलले भन्नुभयो, किन हामीसँग चारवटा ग्यामेटहरू थिए, चारवटा मेल ग्यामेटको पोसिबिलिटी थियो हो, चारवटा मेल ग्यामेटको पोसिबिलिटी थियो, चारवटा फिमेल ग्यामेटको पोसिबिलिटी थियो। त्यही भएर हाम्रो त्यहाँ बक्स बन्दाखेरि हामीसँग 16वटा जाइगट बने र त्यही 16वटा जाइगट ठुलो भएर 16वटा प्लान्ट बने। कुरा त्यही नै हो, टोटलमा 16 नम्बर थियो। त्यो 16 नम्बरभित्र तपाईँको आँखाले हेर्दा त्यो येल्लो राउन्ड या त्यो येल्लो होइन तपाईँको रिङ्कल या ग्रिन रिङ्कल या ग्रिन होइन तपाईँको के के आँखाले देखिने ट्रेटहरू के थिए भन्नुभयो भने जम्मा कतिवटा यहाँ लेखिसकेको छु मैले, चारवटा थिए। चारवटा थिए भन्दाखेरि येल्लो राउन्ड तपाईँको पहिला नै सुरुको बिरुवा तपाईँको मदर प्लान्ट या फादर प्लान्ट लिँदाखेरि नै त्यही थियो, मेल र फिमेल प्लान्ट लिने बेलामा। यो अब तपाईँको 16वटा मध्ये काउन्ट गर्नुभयो भने 9वटा येल्लो राउन्ड छ हो। तपाईँले अघि हामीसँग टेबल छ, त्यो टेबल हेर्नुभयो भने यहाँ yellow round yellow round yellow round यसरी काउन्ट गर्दै जानुभयो भने तपाईँसँग कतिवटा छ? येल्लो राउन्ड कतिवटा छ तपाईँसँग? 9वटा छ। 9वटा भएको यो एउटा टाइप हो। येल्लो राउन्ड भन्ने नम्बरमा 9वटा छ, तर येल्लो र राउन्ड देखिने टाइप त एउटा हो नि। सेकेन्डमा येल्लो रिङ्कल, येल्लोसँग रिङ्कल आउने 3वटा छन् भनेपछि अब यो दोस्रो टाइप भयो। ग्रिनसँग राउन्ड आउने 3वटा छन्, तर ग्रिन र राउन्ड भनेपछि यो 3टा टाइप भयो। ग्रिन र रिङ्कल आउने एउटा छ, यसको पनि 4वटा। त्यसपछि 1 2 3 4 हामीसँग 4वटा फेनोटाइप देखा पर्छ। F2 जेनेरेसनमा हाम्रो 4वटा फेनोटाइप देखा पर्छ। क्लियर? यही 4वटा फेनोटाइप देखा पर्छ। त्यही भएर Mendel's second law, Mendel's law of independent एसर्टमेन्टमा phenotypic ratio भनेको के हो भन्यो भने 9:3:3:1। क्लियर? मेन्डलको ल अफ सेग्रिगेसनको फेनोटाइपिक रेसियो के हो लेखिहाल्नुहोस् त। मेन्डलको ल अफ सेग्रिगेसनको, मेन्डलको ल अफ सेग्रिगेसनको या मेन्डलको त्यसलाई फर्स्ट ल पनि भनिन्थ्यो, त्यो फर्स्ट लको फेनोटाइपिक रेसियो के थियो? 3:1 थियो। अहिले कति भइरहेछ? 9:3:3:1। तपाईँले 3:1 को स्क्वायर गर्नुहोस् त, यो भनेको 3:1 इन्टु 3:1 गर्नुहोस् त, एन्सर कति आउँछ? यही हो। हो। तर कहिलेकाहीँ त मैले बिर्सेँ भन्नु परेन। खास मोनोहाइब्रिड क्रसको जुन फेनोटाइपिक रेसियो थियो 3:1, यसैलाई स्क्वायर गरिदिनु भयो भने डाइहाइब्रिड क्रसको पनि त्यही हो रेसियो। अरू क्लियर? क्लियर? तपाईँले यो सम्झिने हो 9:3:3:1, तर बिर्सिनु भएन। बुझिनँ भने म्याथ पढ्न जाऊ, म्याथको पनि क्लास लिनु पर्यो। बुझिनँ भने म्याथको पनि क्लास लिनु पर्यो। 3 इन्टु 3:1 को स्क्वायर 3:1 इन्टु 3:1। ए भाइ बुझिनँ नभन न, हत्तेरिका हत्तेरिका। है यो त मैले यहाँ यो पनि गरौँ, गर्नु भने गरौँ, तर म त्यतिसम्म चाहिँ गर्नु नपरोस् भन्छु, बुझ्नु पऱ्यो नि है। है ओके, 9:1 हुन्छ भन्छ। 9:1 कसरी हुन्छ? 9:1 भयो भने त 9 + 1 जम्मा कतिवटा भयो यहाँ त? तपाईँको त 16 पुग्नु पऱ्यो नि। 9:3:3:1 टोटलमा 16। एकजना भाइले 9:1 9:1 हुनु त 10 भइहाल्यो नि, यहाँ त 16वटा प्लान्ट हुनु परेन, टोटलमा त 16वटा आउनु पऱ्यो नि त, कहाँबाट 9:1 आउने हो? ए बाबा यो म्याथमेटिक्स गर्नु पऱ्यो भने त म हिँड्छु। त्यस्तो त नभन्नु न यार, अति हुन्छ फेरि है, अति त नभनाउनु। ओके बुझ्यो नि। अब म फेनोटाइपिकबाट फेनोटाइपिक रेसियो भनिसकेपछि अब तपाईँको स्लाइडमा जेनोटाइपिक रेसियो पनि हुनु पर्थ्यो। ओके, जेनोटाइपिक रेसियो रहेनछ, म आफै बताइदिन्छु। ओके, जेनोटाइप्स, अब स्लाइडमा फेनोटाइप्स छुटेछ, जेनोटाइप्स तपाईँको 9 हो। जसरी यसको फेनोटाइप्सहरू 4वटा छ, यसको जेनोटाइप्स चाहिँ 9वटा छ हो। यसको जेनोटाइप्स चाहिँ कतिवटा छ? 9वटा छ। त्यो जेनोटाइप भनेको तपाईँको एउटा हो क्यापिटल why र क्यापिटल वाइवाई र क्यापिटल आरआर आउनेलाई एउटा मान्ने, क्या दुईवटा वाइ र आरआरले दुईवटा मान्ने, यसरी जानुभयो भने जेनोटाइप 9वटा छ र यसको जेनोटाइपिक रेसियो, यसको रेसियो 1:2:1 भनेर लेख्नु होला। किनभने मोनोहाइब्रिड क्रसको पनि जेनोटाइपिक रेसियो के हो? यो हो। हेलो, मोनोहाइब्रिड क्रसको पनि जेनोटाइपिक रेसियो त्यही हो, हो कि होइन? हो। भने अघि पनि मैले फेनोटाइपिक रेसियो 3:1 थियो, जेनोटाइपिक रेसियो के थियो त? मोनोहाइब्रिड क्रसको त यही थियो। यसैको स्क्वायर गर्नुहोस् है फेरि, अनि फेरि नभन्नु होला सर यसको स्क्वायर गरेको बुझिनँ। यो भनेको 1:2:1 इन्टु 1:2:1 गर्नुहोस्, यसको के आउँछ भन्दाखेरि is to 2 is to 4 is to 2 is to 1 is to 2 is to 1 हो। काउन्ट गर्नुहोस्, यो तिनवटा, यो तिनवटा, यो तिनवटा भन्यो भने टोटल नम्बर कतिवटा? 9वटा। जेनोटाइप 9वटा छ। जेनोटाइप कतिवटा छ? 9वटा छ। यो सम्झिनुहोस् फेरि, पहिला 1:2:1 यो मोनोहाइब्रिड क्रसकै फेनोटाइपिक रेसियो। अब यसलाई के गरिदिनुहोस्? डबल गरिदिनुहोस् सबैलाई। 1लाई 2 गर्नुहोस्, 2लाई 4 गर्नुहोस्, 1लाई 2 गर्नुहोस्, डबल गर्नु, अनि यो जस्तो छ त्यस्तै लेखिदिनुहोस्। यसरी सम्झिनुहोस्। यो सम्झिने ट्रिक हो, तर ट्रिकमा हामीले पढ्नु हुँदैन, ट्रिकबाट हामीले पढ्नु हुँदैन, हामीलाई चाहिँ टक्क आउनै पर्छ। हेलो, सकिन्छ नि? यसको जेनोटाइप कति र 9वटा जेनोटाइप छ र यसको जेनोटाइपिक रेसियो भनेको यही हो। तपाईँले बिर्सिनै भएको छैन। मोनोहाइब्रिड क्रसकै जेनोटाइपिक रेसियोलाई स्क्वायर गरिदिनु भयो भने डाइहाइब्रिड क्रसको रेसियो आउँछ। त्यसलाई स्क्वायर गर्नुभयो भने त्यसको रेसियो आउँछ। ओके, अब क्लियर छ मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड क्रस? यति भइसकेपछि म अब तपाईँलाई फेरि यसको रिजल्ट्स त भयो फोन। अब यो हेर्नुहोस् त, अब्जेक्सन्स या लिमिटेसन्स। हामीले अहिले मेन्डलको मोनोहाइब्रिड क्रस र मेन्डलको डाइहाइब्रिड क्रस पढ्यौँ। मेन्डलको मोनोहाइब्रिड क्रसमा मेन्डलले एक पटकमा एउटा मात्रै जिन या एउटा मात्रै ट्रेटलाई हेरे। मेन्डलले डाइहाइब्रिड क्रस गर्ने बेला पहिलो सन्तान, दोस्रो सन्तान, पहिलो पुस्ताको, दोस्रो पुस्ताकोमा दुईवटा कुरा मात्रै हेरे, दुईवटा ट्रेट मात्रै हेरे। मान्छेमा हो भने आँखा, मेरो आँखा र मेरो नाक मेरो छोराछोरीसँग मिल्छ कि मिल्दैन, दुईवटा मात्रै हेरियो, अरू केही पनि हेरिएन। बिरुवामा पनि उनले दुईवटा कुरा मात्रै हेरे। जब दुईवटा मात्रै कुरा हेर्दै गए, कम्पेयर गर्दै गए भने त्यो डाइहाइब्रिड क्रस भयो। पुस्ताहरूमा एउटा एउटा मात्रै कुरा हेर्दै गएको छ भने त्यो मोनोहाइब्रिड क्रस हो। उनले दुईवटा क्रस गरे। दुईवटा क्रस मध्ये उनको पहिलो क्रस मोनोहाइब्रिड क्रस, मोनोहाइब्रिड क्रसबाट बनाइएको फर्स्ट ल, जसलाई ल अफ सेग्रिगेसन भनिन्छ या law of purity of gamete भनिन्छ, that is the universal हो। Mendel's first law is universal. Meaning is that a gamete receive a allele of a gene भनेको मतलब त्यो मियोसिस हो। ग्यामेट फर्मेसन गर्ने बेला मियोसिस हो, त्यो युनिभर्सल हो, त्यो जहिले पनि सेक्सुअल रिप्रोडक्सन हुने बेलामा त्यो हुनैपर्छ। ग्यामेट बन्ने बेलामा ग्यामेटले दुईवटा एलिल राख्दैन एउटा जिनको, त्यो युनिभर्सल। तर मेन्डलको सेकेन्ड ल, अहिले हामीले जुन डाइहाइब्रिड क्रसको कुरा गऱ्यौँ, मेन्डलको सेकेन्ड ल युनिभर्सल होइन, त्यो पी प्लान्टमा भयो र मेन्डलले नै आफैले गर्दाखेरि हाइरासियममा भइराखेको थिएन, फ्यासिलसमा भइराखेको थिएन। त्यो भएर मेन्डलको सेकेन्ड ल, it means मेन्डलको ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्टका ड्रब्याक्सहरू छन्, त्यसका केही लिमिटेसन्सहरू छन्। मेन्डलका सेकेन्ड ल जुन त्यो 9:3:3:1 को कुरा छ, फेनोटाइपिक कुरा होइन, यो कुरामा के छ त लिमिटेसन्स, अब्जेक्सन छन्। र मेन्डललाई पनि त्यही हो। मेन्डलले यो एक्सपेरिमेन्ट गरिसकेपछि नागेली भन्ने साइन्टिस्टलाई देखाए, आफ्नो सिनियर कलिगलाई। नागेलीले उनलाई के भनेका थिए सिम्पली भने, ओहो ल तिमीले त राम्रो कुरा गर्यौ, तर साइन्स भनेको एउटा बिरुवामा मिल्ने अर्को बिरुवामा नमिल्ने हुँदैन। साइन्स भनेको कुरा त पृथ्वीमा लगाएको फ्याक्ट पनि चन्द्रमामा पनि मिल्नुपर्छ, साइन्स त साइन्स हो। यो भइसकेपछि नागेलीले सिम्पली के गरे, तिमीले अर्को बिरुवामा पनि गरेर ल्याउन त भनेर मेन्डललाई भन्नुभयो। मेन्डलले त्यसपछि के गरेका थिए, अर्को बिरुवामा जीवनभरि क्रस गरे। दुईवटा बिरुवामा ट्राई गरेका थिए उनले, हाइरासियममा ट्राई गरे र फ्यासिलसमा ट्राई गरे। तर ट्राई गर्दा गर्दै मेन्डल बित्नुभयो र बित्ने बेलामा उहाँ निराश भएर बित्नुभयो, किनकि उहाँले के भीमा मैले त यत्रो एक्सपेरिमेन्ट गरेको थिएँ, त्यो किन भएन भनेर बित्नुभयो। भनेको मतलब मेन्डलको सेकेन्ड ल युनिभर्सल थिएन। सबै बिरुवाहरू या सबै अर्ग्यानिजमहरूमा मेन्डलको सेकेन्ड ल लागू हुनुपर्छ भन्ने छैन, केहीमा हुन्छ केहीमा हुँदैन। त्यही भएर यसका लिमिटेसन्सहरू छन्, यसका अब्जेक्सन्सहरू छन्, यो युनिभर्सल होइन। त्यसो यो युनिभर्सल होइन, यसका लिमिटेसन्स के हुन् भन्यो भने this law is applicable only, होइन, यो त्यति बेला मात्रै एप्लिकेबल हुन्छ होइन, if the genes are होइन located distantly on a same chromosome. एउटै क्रोमोजोममा भएका जिनहरू टाढा टाढा बसेका छन् भने, मानौ यो तिनवटा जिन हो भने टाढा टाढा बसेका छन् भने हो, सेम क्रोमोजोममा एउटाभन्दा मेन्डलका धेरै ट्रेटहरू छन् र ती ट्रेटहरू छन् भने, एउटै जिनमा छन् भने टाढा टाढा बस्नुपर्छ।
हामीले पछि गएर लिङ्केजमा पढ्छौँ, 50 म्याप युनिटभन्दा पर पर हुनुपर्छ। त्यो भयो भने मात्रै मेन्डलको यो इन्डिपेन्डेन्ट एसर्टमेन्ट हुन्छ, या त्यो डिफ्रेन्ट क्रोमोजोममा अकर इन डिफ्रेन्ट क्रोमोजोम, त्यो डिफ्रेन्ट क्रोमोजोममा भइदिनुपर्छ, बल्ल इन्डिपेन्डेन्ट एसर्टमेन्ट हुन्छ भन्यो। या अर्को हाम्रोसँग छ मेन्डलको सेकेन्ड ल is applicable. मेन्डलको सेकेन्ड ल त्यति बेला एप्लिकेबल हुन्छ if there is no linkage, यदि त्यहाँनिर लिङ्केज छैन भने। यसको मतलब मेन्डलको इन्डिपेन्डेन्ट एसर्टमेन्ट र लिङ्केज अपोजिट कुरा हो। के हो त? मेन्डलको इन्डिपेन्डेन्ट एसर्टमेन्ट हुन्छ भने लिङ्केज हुँदैन, लिङ्केज हुन्छ भने इन्डिपेन्डेन्ट एसर्टमेन्ट हुँदैन। That's why the Mendel second लको exception भनेको लिङ्केज हो। तपाईँले मेन्डलको सेकेन्ड ल लेख या इन्डिपेन्डेन्ट एसर्टमेन्ट लेख, एक्सप्लेन गर भनेर क्वेसन लेख्यो भने अन्तिममा यो दुईटा पोइन्ट चाहिँ तपाईँले लेख्नै पर्छ। लेख्नुभयो भने सुनमा सुगन्ध हुन्छ। लेख्नै पर्छ भन्दाखेरि लेख्नुभयो भने झन् राम्रो हुन्छ। यति लेखिसकेपछि के भयो त? मेन्डलको सेकेन्ड ल भयो। अनि मेन्डलको सेकेन्ड ललाई कहिलेकाहीँ हामीले के पनि भन्छौँ भने ल अफ न्यू कम्बिनेसन भन्छौँ। के भन्छौँ रे? मेन्डलको सेकेन्ड ललाई कहिलेकाहीँ ल अफ न्यू कम्बिनेसन। सुन्नुभएको थियो? हेलो, मेन्डलको सेकेन्ड ललाई sometime it is also called the law of new combination रे। सुन्नुभएको थियो? हेलो, सुन्नुभएको थियो? अमृतले के भन्नुभयो खै मैले कुरै बुझिनँ, ए भनेर लेख्नुभयो होइन? सुन्नुभएको थियो? सुन्नुभएको थिएन भने एकचोटि म तपाईँलाई फिगर फेरि होइन देखाइदिन्छु। ओ यहाँनिर हेर्नु त, ल अफ न्यू कम्बिनेसन यहीँबाट बुझिन्छ। तपाईँले यो एक्सपेरिमेन्ट सुरु गर्ने बेलामा, मेन्डलको डायहाइब्रिड क्रस सुरु गर्ने बेलामा तपाईँले कसरी सुरु गरेको? येल्लो राउन्डलाई क्रस गरेको कोसँग? ग्रिन रिङ्कलसँग। भने मतलब यो र यसको क्रस गरेको, यो दुईटा मात्रै बिरुवा थियो नि तपाईँसँग सुरुमा। सुरुमा तपाईँसँग दुईटा मात्रै बिरुवा थियो, येल्लो राउन्ड थियो, ग्रिन रिङ्कल थियो। तर अहिले तपाईँसँग सेकेन्ड जेनेरेसनमा आउने बेला तपाईँसँग 16वटा बिरुवा छन्। त्यो 16वटा बिरुवा मध्ये यो 9वटासँग तपाईँले पहिला गरेको फेनोटाइप देखिन्छ, एउटासँग अर्को फेनोटाइप पनि देखिन्छ। तर यो येलोसँग रिङ्कल बसेको र ग्रिनसँग राउन्ड बसेको कुरा पहिला थिएन। पहिला के थियो? येलोसँग राउन्ड थियो, अहिले येलोसँग रिङ्कल भयो। त्यो मतलब यो दुईटा चिज चाहिँ के हो त? न्यू कम्बिनेसन हो। यो दुईटा के हो त? न्यू कम्बिनेसन हो। कुरा बुझिराख्नु भएको छ? तपाईँले इक्जाम एमसिक्यूतिर सोध्छ न्यू कम्बिनेसन के हो भनेर, कुन ललाई मेन्डलको न्यू कम्बिनेसनसँग राख्न सकिन्छ? सेकेन्ड ललाई न्यू कम्बिनेसन भनेको येलोसँग राउन्ड बस्नुपर्ने, यसको बुवा आमा त जे थिए येलोसँग राउन्ड, येलो देखिने बित्तिकै राउन्ड थियो, तर यहाँ येलो रिङ्कलसँग आयो। ए ग्रिन र रिङ्कलले पहिला उनले फादर या मदर मानेका थिए, तर यहाँ ग्रिन चाहिँ राउन्डसँग पनि बस्यो। It means मेन्डलको सेकेन्ड ल भनेको के हो त भन्दाखेरि के हो त? Traits are independent. Simply मेन्डलको second ल भनेको ट्रेट्स are independent, ट्रेटहरू स्वतन्त्र छन्। मेन्डलको सबै सेकेन्ड ल, ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्टको सबैभन्दा छोटो बुझाइ, सबैभन्दा सर्टकट बुझाइ भनेको ट्रेट्स are independent. Yellow हुने, तपाईँले बजारमा केराउ किन्नु भएको छ, बजारमा गएर केराउ किन्नु भएको छ, छैन भने घरमा बुवा आमाले ल्याएको देख्नु भएको छ कि त्यो पनि देख्नु भएको छैन, खानु मात्रै भएको छ? हेलो, देख्नु भएको छ कि खानु मात्रै भएको छ? खानु भएको छ भने ठिक छ। तपाईँले बजारमा गएर होइन केराउ किन्नै जाँदाखेरि या किनेर ल्याएको केराउ हेर्दाखेरि त्यो येलो पनि हुन्छ, गोलो हुन्छ, पहेँलो पहेँलो हुन्छ। तर त्यो गोलो केराउ सधैँ गोलो भएको केराउ पहेँलो मात्रै हुन्छ त? त्यो येलो देखिने केराउ सधैँ गोलो मात्रै हुन्छ भने होइन त्यो त के भयो त? ट्रेट त इन्डिपेन्डेन्ट स्वतन्त्र भएनन्। मेन्डलले यहाँ त्यो देखाए, अघि येलो भएकोमा रिङ्कल पनि हुन्छ भनेर प्रुफ गरिदिए। के गरिदिए त? येलो सधैँ येलो भएको राउन्डै हुन्छ भन्नु छैन, येलो भएको रिङ्कल पनि हुनसक्छ। It means the gene for yellowness, The gene for greenness जुन भनिएको थियो नि, रिङ्कलनेस, राउन्डनेस, यिनीहरू स्वतन्त्र छन् रे। हो, यिनीहरू के छन्? स्वतन्त्र। त्यही भएर येलोसँग राउन्ड हुनै पर्छ सधैँ होइन, येलोसँग रिङ्कल पनि आउँछ। सुरुमा ग्रिन लियो र रिङ्कल लियो भने मतलब ग्रिनसँग राउन्ड आउन सक्छ। के भयो? ट्रेट। ट्रेट भनेको क्यारेक्टर आफैमा के छन्? इन्डिपेन्डेन्ट छन्। हो, मेन्डलले यही कुरा देखाइदिए। मेन्डलले के गरिदिए? यही कुरा देखाइदिए। सुरुमा येलो र राउन्ड लिए, तर त्यसका सन्तानहरू आउँदाखेरि येलोसँग ग्रिन पनि रिङ्कल पनि आउँदो रहेछ। सुरुमा उनले ग्रिन र रिङ्कल लिए, त्यसका 16वटा सन्तानलाई हेर्दाखेरि ग्रिनसँग राउन्ड पनि छ। It means the trait yellow is independent to round, राउन्डसँग बस्नै पर्छ भन्ने छैन। The trait green, त्यो ग्रिन ट्रेट रिङ्कलसँग बस्नै पर्छ भन्ने छैन। यिनीहरू के हुन सक्छन्? एसर्ट हुन सक्छन्, सेपरेट हुन सक्छन्। This is the Mendel second law. यसैलाई मेन्डल सेकेन्ड ल भनिन्छ। र यो मेन्डलकै सेकेन्ड ल पत्ता लगाउनका लागि उनले के गरेका थिए? डाइहाइब्रिड क्रस गरेका थिए। हामीले भर्खरै डाइहाइब्रिड क्रस पढ्यौँ। हो, हरियो हुन्छ भने हो, हरियो पनि हुन्छ, हरियो पनि हुन्छ, येलो पनि हुन्छ, थुप्रै हुन्छन्। हो, तर मेन्डलले के भन्यो भने कुनै दुईवटा ट्रेट, यो भनेको सिम्पली अब मैले मान्छेमा हेरेँ भने सपोज मेरो आँखा कालो छ, हो, मेरो नाक लामो छ, चुच्चो अलिअलि, त्यति धेरै चुच्चो त होइन होला, कस्तो छ सपोज अब बाहुन हो, अलिअलि चुच्चो नाक होला पनि होइन, भने आँखा र मेरो कालो आँखा र चुच्चो नाक, मेरो सन्तानमा अब चुच्चो नाक छ कि छैन, कालो आँखा छ कि छैन भनेर तपाईँले हेर्नुभयो, दुईवटा कुरा मात्रै हेर्नु भने डाइहाइब्रिड क्रस हेरिराख्नु भएको छ सपोज, कुरा बुझ्नुभयो भने मेरो कालो आँखाको ठाउँमा खैरो आँखा आइदियो, किन मेरो म्याडमको होला, हो, मेरो चुच्चे नाकको ठाउँमा थेप्चे नाक आइदियो, आउन पनि सक्छ भने कालो आँखा र चुच्चे नाक सँगसँगै आउनै पर्छ भन्ने छैन। कुरा बुझ्नु है, मेरो यो अहिले चुच्चो नाक र मेरो कालो आँखा सधैँ सँगै हुन्छ भन्ने छैन, यो छुट्टिन पनि सक्छ। हो, यो के गर्छ? छुट्टिन पनि सक्छ। त्यही भनेको सधैँ ए यो एउटै हो, यसको त ओहो छोरो हेर त ठ्याक्कै उस्तै छ भन्ने, उस्तै पनि हुनसक्छ, डिफ्रेन्ट पनि हुनसक्छ। This is the genetics, यो जेनेटिक्स हो। यसरी बुझ्ने है। अब म्युटेसनको कुरा अहिले मैले गरिनँ नानीहरू, होइन नानी बाबुहरू, अहिले मैले सिम्पल ट्रेटको कुरा गरिरहेको छु, मेन्डलिजमको कुरा गरिरहेको छु। अब फरक भयो भने अरू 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 म्युटेसनबाट हुने फरक, अरूबाट हुने फरक त छँदैछन्, त्यसलाई हामीले पछि कुरा गर्छौँ। यसैले हामीले मेन्डलको सेकेन्ड ल भनेर भनिरहेछौँ है। ओके, अब म तपाईँलाई केही फ्याक्ट्सहरू, मेन्डलका केही फ्याक्ट्सहरूको बारेमा जान्छु अब्जेक्सन पछि है त। मेन्डल्स डायब्रिड क्रसको रिजल्ट आयो भने, मेन्डल्स डायब्रिड क्रसको रिजल्ट भन्यो भने के हो त? डायब्रिड क्रस रिजल्ट केमा? मेन्डल, यसको रिजल्टबाट मेन्डलले प्रिन्सिपल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट थाहा पाए, यसैलाई मेन्डलको सेकेन्ड ल भनिन्छ हो। सिम्पली मेन्डलको सेकेन्ड ल भनेको alleles of a trait are independent of another trait. एउटा ट्रेटको एउटा होइन ट्रेटका एलिलहरू अर्को ट्रेटका एलिलसँग independence, it means trait are independent, ट्रेटहरू independent छन्, अघि नै भनिसकेँ हो। अनि कहिलेकाहीँ मेन्डलको सेकेन्ड लमा आएर तपाईँहरूलाई ग्यामेटको कुरा सोच, कतिवटा ग्यामेट थियो भन्छ क्या, यो फलानु होइन जेनोटाइप छ, यो जेनोटाइपबाट कतिवटा ग्यामेट पोसिबल छ भन्छ। मोनोहाइब्रिड क्रसमा तपाईँलाई कतिवटा ग्यामेट छ भन्ने क्वेसन सोध्यो भने तपाईँले एउटा फर्मुला छ 2 n भन्ने, एन भनेको कन्ट्रास्टिङ एलिली या हेट्रोजाइगस कन्डिसन, त्यहाँभित्रको हेट्रोजाइगस कन्डिसनलाई तपाईँले हेर्नुहोस् र 2n भन्ने छ। टाइप्स अफ ग्यामेट कतिवटा छन् भन्ने बित्तिकै 2n भन्ने फर्मुला सम्झिने। मोनोहाइब्रिड क्रसमा हेर्नुभयो भने 2nमा यहाँदेखि यो 1 थियो, 2 टाइप थियो हो। तपाईँको मोनोहाइब्रिड क्रसमा ग्यामेटहरू कतिवटा बन्थे? दुईवटा ग्यामेट बन्थे हो, किन तपाईँको यस्तो थियो नि त होइन, 2n भने यो एउटा भयो नि त हो, 2 फर्मुला भयो, एन भनेको हेट्रोजाइगेटी भनेको के हो त होइन, कन्ट्रास्टिङ एलिली, एउटालाई हेर्नु 2 पावर 1 थियो, त्यहाँ 2 टाइप्स भयो। त्यही चिज डायहाइब्रिड क्रसमा जानुभयो भने कति थियो त तपाईँको 2 को पावर 2, 4 टाइप्स थियो नि। तपाईँको अघि के गर्नुभएको थियो, यस्तो गर्नुभएको थियो नि हेट्रोजाइगेटी हेर्नुहोस् त, दुई प्रकारका दुईवटा कन्ट्रास्ट छ नि त, यो स्मल why small वाइलाई आरलाई सम्झिनुहोस्, दुईवटा भयो, दुईवटा हेट्रोजाइगेटी छ, त्यही भएर 2 को पावर 2 गर्नुहोस्, 4 आयो। यही चिज यदि तपाईँको ट्राईमा हुन्छ भने यहाँ 3वटा होला, यहाँबाट 3वटा होला भने यसको टाइप कतिवटा? 8वटा होला। तर डाइहाइब्रिड क्रसमा कतिवटा ग्यामेट बने भन्दा 4वटा ग्यामेट बने। मोनोहाइब्रिड क्रसमा कतिवटा ग्यामेट बने भन्दाखेरि 2वटा ग्यामेट बने। ट्राइहाइब्रिड क्रसमा कतिवटा ग्यामेट बने भने 8वटा ग्यामेट बने। यस्तो खालको क्वेसन सोध्छ। अब तपाईँलाई एउटा मैले यहाँ क्वेसन राखेँ, how many gametes will be produce for the following allele arrangement भन्यो। ओके, यसको कतिवटा ग्यामेट बन्छ ल? यसको कतिवटा ग्यामेट बन्छ अरे? हेलो, आन्सर दिनुहोस्। यसको कतिवटा ग्यामेट बन्छ भन्यो। प्रथाले, प्रियङ्काले, गौरवले 4 4 4 भन्नुभयो, अघि भर्खर पढेको होइन? भनेपछि फर्मुला लगाइयो, सेम फर्मुला लगाइयो नि, यही फर्मुला हो। 2n लगाइयो, किन त्यहाँ दुईवटा हेट्रोजाइगेटी मैले एलो एलोमा राखिदिएको छु, दुईवटा भयो, 2:2 भनेको 2 into 2 4 gametes. Clear? Clear? All of you clear हो? क्लियर छ? चारवटा ग्यामेट, यही चारवटा ग्यामेट बनेको। मैले फेरि अर्को कन्डिसन दिएँ, हेर्नुहोस् त। नम्बर 2, तपाईँको कन्डिसन यस्तो छ र तपाईँले क्वेसन सोधियो, यो एलिल कन्डिसनमा कतिवटा ग्यामेट बन्छ? हेलो, where are you? कतिवटा ग्यामेट बन्छ? गौरवजी कसरी बन्छ? 9 हुँदैन। कतिवटा ग्यामेट बन्छ? अब फर्मुला लगाउनुहोस् न, फर्मुला यहाँ दिइसकेको छु, 2n। Formula के हो? 2n। हेट्रोजाइगेटी गर्नुहोस्, तपाईँको कन्ट्रास्टिङ एलिल गर्नुहोस्। कतिवटा कन्ट्रास्ट एलिल? एउटा यो कन्ट्रास्ट, एउटा यो कन्ट्रास्ट, एउटा यहाँ मैले येलो गरिदिएको छु हो, तिनवटा मात्रै कन्ट्रास्ट छ। तिनवटा कन्ट्रास्ट भनेको, तिनवटा कन्ट्रास्ट भनेको कति? 2 to the power 3। यो भनेको 2 into 2 into 2 भनेको मतलब कति भयो त? 8 ग्यामेट्स हो। किन यो सिसी भन्नेमा कन्ट्रास्ट छैन, सिसी भन्नेमा कन्ट्रास्ट छैन, दुइटै क्यापिटल, दुइटै डोमिनेन्ट छन्। त्यही भएर जम्मै हाम्रो हेटेरोजाइगेटी तिनवटा कुरामा छ, एमा छ, बीमा छ, डीमा छ, सीमा हेटेरोजाइगेटी छैन। त्यही भएर हाम्रो 3 नम्बर हो। क्लियर? हेलो, अरू क्लियर? क्लियर छ नि? क्लियर छ, बुझिन्छ? यो क्वेसन सोधिराखिएको क्वेसन हो धेरै पटक। तपाईँले यसो क्वेसन ब्याङ्कहरू पल्टाउनु भयो भने धेरै पटक ग्यामेटको नम्बर भनेर सोध्छ। ओके, त्यसो भए तपाईँको प्लान्टको नम्बर अफ प्लान्ट प्रोडक्ट कतिवटा, यतिवटा एउटा ग्यामेट छन् भने कतिवटा प्लान्ट प्रोडक्ट बन्छ भनेर भन्छ। त्यो भने तपाईँले के गर्ने त? 4n, यो एन है, 4n भनेर लेख्नुहोस्। मोनोहाइब्रिड क्रस छ भने 4n, चारवटा टाइपको तपाईँको चारवटा कोठा बनिएको थियो नि मोनोहाइब्रिड क्रसमा। डाइहाइब्रिड क्रसमा कतिवटा सन्तान निस्के भनेको 16वटा। ट्राइहाइब्रिड क्रसमा जानुभयो भने तपाईँको 64वटा जाइगोट बन्छ, 64वटा प्लान्ट बन्छ हो। सिमिलरली तपाईँलाई कतिवटा जेनोटाइप आउँछ भनेर केही कुरा भनिदिन्छ। मोनोहाइब्रिड क्रसमा कतिवटा जेनोटाइप थियो? हेलो, मोनोहाइब्रिड क्रसमा कतिवटा जेनोटाइप थियो लेख्नुहोस्। मोनोहाइब्रिड क्रसमा कतिवटा जेनोटाइप थियो? हो, प्रथाले लेख्नुभयो, प्रथा बज्राचार्य 3:2, यहाँ फर्मुला छँदैछ हो। कति थियो मोनोहाइब्रिड क्रसमा? 3:1 थियो, 3 टाइप थियो, 1:2:1 हो। हो, जेनोटाइप भनेको छ नि, एउटा क्यापिटल टिटी थियो, अर्को क्यापिटल टी स्मल टी थियो, अर्को स्मल टी स्मल टी हो भने कतिवटा थियो त? 3वटा थिए नि। हो, सेम कुरा सोधियो। फेरि डाइहाइब्रिड क्रसमा कतिवटा थिए? डाइहाइब्रिड क्रसमा जेनोटाइप मैले कतिवटा भनेको थिएँ? यो सम्झिनु भएको छ नि, 1 2 3 4 5 6 7 8 9, 9वटा थियो। कतिवटा थियो त? 9वटा थियो। यस्तै गरी फेरि तपाईँको ट्राइहाइब्रिड क्रस भयो भने जेनरली तपाईँलाई ट्राइहाइब्रिड क्रस सोधिँदैन, त्यही पनि टोटल नम्बर त कहिलेकाहीँ राख्यो भने फरक परेन। यो म्याथमेटिक्सको हिसाबले फर्मुला थाहा छ भने 27को 27 टाइप्स हुन्छ भनेर। क्लियर हो? यो is to चाहिँ रेसियो नसम्झ्यो भने कहिलेकाहीँ फेनोटाइप कतिवटा थियो भनेर भन्छ। ओके, लेख्नुहोस् त, फेनोटाइप मोनोहाइब्रिड क्रसमा कतिवटा फेनोटाइप थियो? हेलो, मोनोहाइब्रिड क्रसमा कतिवटा फेनोटाइप भेटिएको थियो? Monohybrid cross, monohybrid law of segregation, monohybrid क्रसमा कतिवटा फेनोटाइप भेटाउनु भएको थियो? दुईवटा। कतिवटा? कि त टल थियो कि त ड्वार्फ थियो। हो, के थियो त? कि त टल थियो कि त ड्वार्फ थियो। त्यही भएर हेर्नुहोस् त 3:1 थियो। त्यही भएर यो एउटा हो र यो अर्कोलाई गर्दा टोटलमा दुईवटा टाइप हो। त्यस्तै गरी यो के थियो त? डाइहाइब्रिड क्रसमा कतिवटा थियो भन्दाखेरि टोटलमा चारवटा थियो। यसको 9वटा, एउटा भेराइटी थियो, तिनवटाको अर्को भेराइटी थियो, तिनवटाको अर्को थियो, एउटाको अर्को थियो, गर्दा टोटलमा कति थियो? 4 थियो। हो, त्यस्तै गरी फेरि तपाईँको ट्राई हाइब्रिड क्रसमा कति थियो भनेर आउन सक्छ। भनेको यही यसैलाई फेरि हैन, अघि स्क्वायर थियो भने फेरि क्युब गरिदिनुहोस्। कतिवटा थियो भन्दाखेरि कतिवटा हुनसक्छ, यो त हामीले गरेका छैनौँ, फर्मुलाले हामीलाई दिन्छ। कतिवटा हुन्छ? 8वटा। हेर्नु त, 1 2 3 4 5 6 7 8वटा हुन्छ, त्यो भएर 8 भयो। ओ सरी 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 सरी, देखिहाल्नु। क्रस बिट्विन, अब यसलाई र यसलाई क्रस गर्नुहोस् रे, जान्नुहुन्छ? प्रिमेडिकल पढिराख्नु भएको छ तपाईँले, सीका क्वेसन्सहरू, 1 मार्क्सका क्वेसन्सहरू, एमसिक्यू एनइबीका पनि सल्भ गर्नुपर्ने हुन्छ। A cross between capital A small a, it means dominant A and recessive A, and both dominant BB and AABB will form. यसले के गर्छ अरे? Can you cross? Can you give me a result please? दुईटा क्रसिङ गरिदिनुहोस् रे, यो क्रसिङको रिजल्ट। एनीबडी? नम्बर 1, नम्बर एमा 1:1 देखियो, 1 एउटा चाहिँ 50% A capital A small b, पहिलाकै जस्तै क्वेसन जस्तो। सेकेन्डमा all capital A small A BB, थर्डमा 3:1 देखियो, फोरमा 1 3। हेलो, सबै निदाउनु भयो, कसैले पनि सक्नु भएन। एन्सर यसो सुरुमा मैले फ्याट देखाइदिएको थिएँ, हो, एन्सर देखाइदिएको थिएँ। के थियो त सुरुमै तपाईँले भएको हो? र यस्तो एउटा टेबल छ, यो टेबलमा गरेर हेर्नुहोस्। किन यो तपाईँको यो हो एउटा, हैन, यहाँबाट तपाईँको ग्यामेट के देखिन्छ त भन्दा यहाँबाट निस्किने ग्यामेट दुईवटा पोसिबिलिटी छ भने यो त दुइटै सेम छ, त्यही भएर स्मल ए र क्यापिटल बी तपाईँको एउटा मात्रै ग्यामेट हो। स्मल ए र क्यापिटल बी, यसलाई दुइटालाई गर्नु भने यो 50%, यो 50%, it means 1:1 हैन, यसको रिजल्ट हो। नेक्स्टमा जानुहोस्। यसको चाहिँ भर्खरै पनि मैले हैन अघि पनि गरेर देखाएँ र तपाईँले पनि गरेर देखाउनुहोस्। देखाउनु भयो भने क्लास अगाडि बढाउँछु, होइन भने बिदा माग्छु, किन टाइम पनि हुन थाल्यो भन्न खोजेको। भोलि तपाईँको यही सोधिन्छ एमसिक्यूमा एनइबीले। How many different types of different kinds of gametes will be produced by the plant having the genotype this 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 भनिदियो। सौरभले लेखिराख्नु भएको छ, सौरभले बी भनेर लेख्नुभयो, 3 लेख्नुभयो, ओहो। अनि प्रथाले 2 लेख्नुभयो, रोहनले ए लेख्नुभयो, गौरवले 2 लेख्नुभयो, रोहनले ए लेख्नुभयो। ओके, ए भन्नु र 2 भन्नु एउटै कुरा हो। अङ्कितले पनि 2 लेख्नुभयो, अङ्कित पोखरेलले। प्रथा बज्राचार्यले 2 ए को 2 लेख्या हो भन्नुभयो। एकदम मैले बुझिसकेँ, 2 लेख्नुको मिनिङ ए हो भनेर, त्यति त मैले पनि बुझ्छु नि, होइन? ओके, यहाँ कसले रोहन सुनार भन्ने मानिसले तपाईँले ए करेक्ट हो भन्नुभयो, कसरी भन्नुभयो मैले बुझिनँ। अनि सौरभ पनेरूले चाहिँ अहिले चाहिँ ए भनेको 2 हो भन्नुभयो, 2 को पावर एन हो भन्नुभयो, एकदम करेक्ट। यो नि हेटेरोजाइगेटी खोज्ने हो, यहाँ मात्रै छ हो, के स्मल बी एउटा मात्रै छ, यहाँ मात्रै यो बी बी भन्नेमा हेटेरोजाइगेटी छ, अरू त होमोजाइगेटी हो। भनेपछि तपाईँको फर्मुला के हो त? यही हो। अनि तपाईँको एन्सर आउँदैन हो, एन्सर आउँदैन, आउँछ नि। यो तपाईँले सोधिराख्ने खालका क्वेसनहरू हुन्, त्यही अक्षर यताउता पार्ला। A typical 1:2:1 phenotypic ratio in a monohybrid cross भर्खरै गरेको is the characteristic of, यो के को कुरा हो भनेर सोध्यो कि law of purity of gamete, incomplete dominance, law of independent assortment, law of segregation, के को कुरा हो यो? प्लिज आउँ त। हेलो, नम्बर ए लेख्नुभयो, कसले लेख्नुभयो? सौरभजीले। अरूले पनि लेखौँ न। नम्बर ए लेख्नुभयो, ओके, अरूले पनि लेखौँ न। ईश्वर कुमार शाह भन्ने आउनुभयो, उहाँले पनि ए नै ठोकिदिनु भयो। ओहो, के हो त? अर्को आउनुहोस् त। ऋतिक कुमार यादव लेख्नु, उहाँले डी लेखिदिनु भयो। रोहन सुनार आउनुभयो, डी लेखिदिनु भयो।
प्रथा बज्राचार्य आउनुभयो, डी लेख्नुभयो। अहिले त मलाई छोडेर जाउँ जाउँ लागिसक्यो, म अब स्टुडियो बन्द गर्छु, मलाई चाहिँ छोडौँ छोडौँ लाग्यो। फेनोटाइपिक रेसियो भनेको छ र यहाँ 1:1 भनेको छ। ए यो जेनोटाइपिक रेसियो होइन अघि पढेको। आयुष जोशीले चाहिँ करेक्ट गर्नुभयो, यो चाहिँ इन्कम्प्लिट डोमिनेन्सको थियो भनेर। त्यो जसले ए यो भनेर लेख्नुभयो उहाँले फेनोटाइपिक र जेनोटाइपिक नै हेर्नु भएन हो। इन्डिपेन्डेन्ट एसर्टमेन्टको त हुँदै होइन, फेरि अर्कोले इन्डिपेन्डेन्ट एसर्टमेन्ट भनेर लेखाएको छ, सी लेखाएको छ हो, अर्कोले इन्डिपेन्डेन्ट एसर्टमेन्ट सीले। भर्खरै पढेको कुरा पनि यो होइन, यो होइन, यो तिनवटा त अहिले पढेको नि, त्यो तिनटै पढेको कुरा यो होइन भने बाँकी त एउटा रह्यो, त्यो त त्यत्तिकै करेक्ट हो त। हामीले भर्खरै मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड क्रस पढ्यौँ, पढेको पढेन? त्यसमा ल अफ प्युरिटी अफ ग्यामेट पनि होइन, ल अफ सेग्रिगेसनको कुरा पनि छैन, इन्डिपेन्डेन्ट एसर्टमेन्टको कुरा पनि छैन, तिनटै रङ हो। किन यो 1:2:1 भनेको जेनोटाइपिक रेसियो हो मोनोहाइब्रिड क्रसको, त्यो कुरा यहाँ छैन भनेपछि त्यत्तिकै यो राइट भयो त। भएन र भयो। ओके, आजलाई यति गर्छु। हो, जेनोटाइप मानेर बिग्रियो, बिग्रियो भने त बिग्रिहाल्यो नि बाबु, मान्नु त भएन, जे छ करेक्टलाई मान्नु पऱ्यो नि होइन। ओके, यति गर्छु आजलाई। अब हामीलाई होइन गिभन टाइम राति पनि भइसक्यो, 8 बजिसक्यो है। ओके, अझै 30 मिनट पढौँ नपढौँ, अब चाहिँ नपढौँ। मासु खान केले जानु भनेर भन्छ, म खान्न नि बाबु, ए त्यसरी म खान्न, खान त खान्छु, त्यसरी खान्न। Bye bye. Okay, तपाईँ खानुहोस्, के के खाने मन छ। Bye bye, thank you, see you.